ए छमा होइन के अरे, 7 नम्बरको क ख ग ङमा छ, 7 नम्बरको ङमा।
छमा मूल्य वृद्धि सूचीकृत कम्पनीको धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था मिलाएको छु। यति मात्रै छ हौ गाउँमा त।
अँ, भने हो कि अरू भनेको छैन उसले। बरु यसलाई पछि परिमार्जन गरिने भन्ने कुरा आएको थियो क्या। त्यो के तोकेको छैन।
कहीँ कहीँ छैन नभने कुरा कहाँ कहाँ लेखाएको छ भन्नु न, लेख।
छैन सर, तोकेको छैन, तोकेकै छैन कि मैले सोधेँ भोलि।
कहीँ छैन।
दाइ, रेटको विषयमा चाहिँ भोलि आउँछ है दाइ। अब यो रेटै परिवर्तन भएर छ भने चाहिँ तपाईँको उसमा आउँछ, यहाँ चाहिँ लेखा छैन रेट होइन। यो रेट चेन्ज भएर छ भने चाहिँ भोलि त्यो कति कति पर्सेन्ट चेन्ज भयो भनेर आउँछ है उसमा।
त्यही त, त्यो त्यो निरज कुमार थापालाई फोन गर्छु चोरा खान्थेलाई किन त्यसरी लेखौँ समाचार।
ए होइन होइन, यो होइन रहेछ फेरि, यहाँ त अहिले त देखाएको छैन दाइ।
त्यो दाइ लाग्दै आएको कर नै अन्तिम कर हुनेछ भनेपछि जस्तै 5 र साढे 5।
लाग्दै आएको करलाई फाइनल कर भनिदिएपछि त्यसमा अरू बाँकी रहेछ फेरि थप गरेर चाहिँ फाइनल गरेको छु भने होइन, अनि त्यसको मतलब कहाँ चेन्ज भयो त?
त्यति त्यति भने त्यही त नि, त्यही त म भनेको
जे छ त्यही नै फाइनल भयो कि अब जे छ त्यही।
हो, त्यही त गलत लेख्यो त्यहाँ, गलत भन्नु ल।
अब बुझ्नुहोस्।
म विशेष पानाको त्यो पत्रकारलाई फोन गर्छु, एकछिन राख्नु, कुरा गर्दै गर्नु त।
लौ न, आर्थिक विधेयक पढ्नुहोस् त भन्नुभयो, कति नम्बरमा हेर्नुहोस् भन्नुभयो? पेज नम्बर 234 अरे।
सातको छ ङमा हेर्नु, सातको ङ। आर्थिक विधेयक होइन,
आर्थिक विधेयक 234 पेज नम्बर हेर्नु अरे। ल अब यहाँ फेरि आर्थिक विधेयक हेर्नु पऱ्यो, 234।
आर्थिक विधेयक को 34 कति नम्बर भन्नुभयो? Page number
234।
234 रे।
त्यो त बोलेको थियो त।
के छ त्यसमा? 38।
234 त पेजै छैन यार, कहाँ के कुरा अरे है?
छ छ छ छ छ 200 कतिसम्म छ, एक सय 94 पोख्ने म हेर्छु हेर्छु, धेरै छ तल छ।
हो र?
होइन, अर्थमन्त्रीले बोलेको थियो त अघि त।
310 होइन, बोले होइन, 200 कति भन्नु सरले? कति?
234 अरे हाम्रो दिपक दाजुले भन्नुभयो। दुई सय चौतिस
पत्रिकालाई फोन गर्नु अगाडि हेरौँ न यहाँ के रहेछ।
कथालेमा आएपछि यहाँ चेन्ज भयो नि हुनसक्छ है, हेरौँ न त।
लोडिङ भन्छ फेरि, थुप्रै फाइल छ।
213 त पुगिसक्यो दाइ, अब म त फ्याट्टै पुगिहाल्छु नि, अब कति बेर लाग्यो मलाई।
दुई सय पचास 50
कथाले मागेको हो त।
कथाले आयो नि यार यहाँ।
हेरौँ भनेर हो। यहाँ पत्रिका त लेखिहाल्यो।
दुई सय अठाइस, 230, 232, दुई सय चौतिस।
238मा आइपुगेँ म।
ल ल है त अब। ए हो त, हो त यार, यहाँ त लेख्यो त कथा।
कति नम्बरको कति भन्नु 34 भित्रको?
ल है, अब यहाँ 21 नम्बर दफा। एकछिन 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 एकछिन।
34 21 दफा खण्ड दफा 95को दफा 2को खण्ड कमा रहेको 5 भन्ने शब्दको साढे सात, 7.5% भन्ने र 7.5।
तपाईँ 21 95को क क होइन, पाँच न पाँच पर्सेन्ट भन्नेको सट्टा 7%, 5% भन्ने शब्दहरूको सोही खण्डमा सात दशमलव पाँच पर्सेन्ट।
ए यो दफा 95 पढाउँदा कुन एन हो यो? एन चाहिँ
यो आर आर उसको हो, आयकर ऐनको दुई हजार के अरे 95, 95को नि क हो।
आयकर एन, आयकर। ल आयकर एन 2000 दफा 95 पल्टाउँ त, इन्कम ट्याक्स एन।
एकछिन एकछिन है, एकछिन, यहाँ पहिला त यो हेरौँ न पहिला। 7.5% भनेको ठाउँमा चाहिँ 10% भयो होइन? 95को क हेर्नु पर्यो। अब यो हो अर्को कुरा, मालपोत कपी रजिस्ट्रेसन निकायले खपत गर्ने 5% भन्ने शब्दसँग 7.5 दशमलव भन्ने शब्दसँग राखिएको छ।
त्यो 10% पुग्यो भने क्या हो?
अँ, यहाँ त त्यस्तै देखायो त फेरि यार, यही मान्छेलाई भुलाभुल बनाइदियो।
ल, बर्बाद भइगयो नि फेरि। सातबाट छ, पाँचबाट सात, साढे सात, 10। हेत्तेरिका, के हो, के हो?
आयकर ऐन 2000 फलानु कानुन, मूल्य वृद्धि कर आयकर ऐन 2082 संशोधित व्यवस्था। कथाले माएपछि जे नि हुने रहेछ त यहाँ। 95को क हेर्नु पऱ्यो होइन त? 92को थियो यार फाइनल ट्याक्स त।
दङ्ग पर्या त वाट्ट। हिस्सा बुढी खिस्सा दाँत होला कि जस्तो है।
अब जे नि हुनसक्छ त, अब हेरौँ न एकचोटि।
एकछिन सुनौ न, पढाउनु सुन्नु सुन्न दिनु न, पढ्न दिनु न।
एकछिन ल, म हेर्दैछु त। म लगभग लगभग 51 दफासम्म पुगेँ होइन, 95तिर पुग्दैछु कि म छिट्टो पुगिहाल्छु। 95को कमा आयो होइन यो व्यवस्था चेन्ज। यस्तो हुनसक्छ कि कुनै त्यो अरू चिजलाई पनि हुनसक्छ होइन। अब त्यो 95 कमा के के समेटिएको छ भन्ने कुरा हो कि। 95को क, 95 आयो भाइ, 95 95 95, खै त 95, 91, 94, ल आइ नै त भयो। 95 आयो होइन, 95को क निक्लियो त भाइ। अग्रिम कर असुली गर्ने भन्ने कुरा रहेछ है। कमोडिटी फ्युचर मार्केट अन्तर्गत व्यापार गर्ने व्यक्तिबाट सो व्यवसाय प्राप्त गरेको मुनाफा लाभमा 10% दरले वा कमोडिटी फ्युचर 95को कको कुरा अरे होइन र?
हो हो।
टिडिएसको कुरा जस्तो छ त्यो। कमोडिटी फ्युचर मार्केट अन्तर्गत व्यापार गर्ने व्यक्तिबाट सो व्यवसाय
कमोडिटीको कुरा छ सर, त्यो सेयरको होइन, कमोडिटी मार्केट।
खरिद बिक्री कारोबार गर्ने बासिन्दा बाहेक निकाय अन्य व्यक्तिलाई कुनै बासिन्दा निकाय हितको। ए, त्यो बाहिरको कम्पनीहरूलाई बेचेको कुरा जस्तो छ हौ दाजु।
कमोडिटी मार्केट भनेको छ सर।
ए, यहाँ अब सबलाई जाने हुन्छ नि ल। र अब ठिक छ ल, धेरै टेन्सन नलिउ। ए, अब भोलि आइहाल्छ नि अरू कुराहरू क्लियर रूपमा।
बोल्न त बोलेको थियो।
सर, अनि अस्ति बरु 10 नै बनाओस् 15 बनाओस्, अन्तिम कर चाहिँ भनिदिनु पर्यो भनेर सबैको माग यही थियो होइन भने दसैँ बनाएको भए पनि अस्ति यही थियो होइन माग?
होइन, यो धितो वर्ष सम्बन्धी चाहिँ 92मा हो यसको दफा हेर्ने होइन, तर यो 95 कमा चाहिँ यो त्यो कुरा त त्यसमा त होइन नि त।
केमा छ हेरौँ नि त, केमा छ यसो हेरौँ नि त साथी।
95, 92 अन्तिम रूपमा करकट्टी हुने भुक्तानी भनेको चाहिँ यसमा पर्नुपर्ने हो यो, होइन?
हो हो।
पर्सेन्टेजको कुरा चाहिँ 95को क भयो। 95 किस्ता दाखिला गर्नुपर्ने व्यक्तिले 94 बमोजिम सो वर्षमा पहिलो कर किस्ता रकम एउटा यो भयो। विभागबाट तोकिएको रोजगारी, व्यवसाय, लगानी। ल, एकछिन म पढ्छु ल, पुरा विस्तृत अध्ययन गर्छु है पहिला।
त्यो पढ्दाखेरि संशोधित पढ्नु है बुढा, बिच बिचमा संशोधन गरेको फेरि पुरानो पढ्नु होला नि जमानाको। त्यो दुई तिनपल्ट पटक संशोधन भएको छ 2075 सालमा र आर्थिक ऐन दुई हजार।
ए हेर तेरिका, यो त अनि नयाँ आर्थिक विधेयक गर्ने हो नि त बुढा। 82ले संशोधन गरेको चाहिँ डाउनलोड गर्ने हो नि त।
अँ।
आइआरटीको साइडमा 82ले संशोधन गरेको चाहिँ डाउनलोड गर्ने हो क्या, अरू होइन। त्यो पुरानोलाई हटाइसकेको हुन्छ त्यसमा।
मेरो यहाँ फेरि दफै देखाउन्न फेरि यो पुरै अर्कै अक्षरमा देखाउँछ।
दफा अगाडिपट्टि जति नम्बर ल्याए हुन्छ त्यही दफा हो क्या दाइ त्यो। तपाईँले चाहिँ आयकरमा डाउनलोड गर्नु, अगाडिपट्टि लेखेको नम्बर नै दफा हो।
अँ। त्यसो छ नम्बरसम्म पुगेछु ल, 15 95 होइन त?
तपाईँको 118 नम्बर पेजमा हेर्नु 95को दफा।
118मा छ र।
118तिर जानु, त्यो अगाडि जति नम्बर लेखा हुन्छ त्यो दफा हो।
परिच्छेद 19।
त्यसको मुनापट्टि लेखेको अर्को सब नम्बर भनेको उपदफा हो।
96 आयो त। 116, 116भन्दा मुनि 96, 116 15 छ, 95 छ। 116 पेजमा देखाएको त मेरो त कुन हो तपाईँले निकालेको, मैले निकालेको? मेरो 82द्वारा संशोधित हो है, मैले हेरिरहेको चाहिँ।
पेजै नम्बरै हेर्नु न, त्यो उसको पेजमा हेर्नु न, म माथिपट्टि हेर्ने कि तल हेर्नु कि पेज नम्बर भनेर पेज उसको।
यहाँ कमेन्टमा छ 95को दुई करे।
95को कति भन्नुभयो? 95को क एउटा छ, 95को दुई क बमोजिम लाभ गणना गर्दा जुन निकायको हित निसर्ग हुने हो सो निकायमा सो मितिमा सो व्यक्तिको स्वामित्वमा रहेको हितको भारित औसत लागतको आधारमा गर्नुपर्नेछ भनौँ कमा।
हजुर।
यो के हो त नि?
हजुर, अब दुई क दुई, क दुईमा पढ्नु न।
यो होइन, यो होइन, पक्नु एकछिन। 95को दुईको क, नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निसर्गबाट प्राप्त लाभको हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायले बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 365 दिनभन्दा बढी अवधि स्वामित्वमा रहेको हितको लाभ रकमको 5% र 365 दिनभन्दा सोभन्दा कम अवधि स्वामित्वको लागि 7.5% बासिन्दा निकायको हकमा लाभ रकमको 10% र अन्य लाभको अन्य हकमा लाभ रकमको 25% दरले भनेको छ यो कमा है। अब खमा के छ? क संशोधन हो दुईको?
हजुर, क क क को दुई अँ।
कको दुई हो भने यही हो, 95का धितोपत्र बजारकै हो ल। 365 दिनभित्र र बाहिर त्यसैलाई संशोधन गरे हो भने त्यही हो। एकचोटि राम्रोसँग हेर्नु त।
त्यसो स्थानीय बासिन्दाको लागि मात्रै भयो त यो त।
स्थानीय बासिन्दा भन्दा बाहेकको कुरा हो क्या यो, त्यहाँ लेखिरहेको छ।
होइन, बाहेकको हो। दफा 95को कको भनेको छ होइन, दफा 21को।
कमोडिटी फ्युचर मार्केट 95को क हो क्या, अग्रिम कर असुली गर्ने सम्बन्धमा बुझ्नुभयो नि यो। त्यो अग्रिम कर भनेको चाहिँ तपाईँको टिडिएस हो नि त, यो फाइनल कर होइन क्या।
उम्।
कमोडिटी फ्युचर मार्केट अन्तर्गत व्यापार गर्ने व्यक्तिबाट सो व्यवसायबाट प्राप्त गर्ने मुनाफा लाभांश दस लाभमा दस प्रतिशत दरले।
हो, दुईको दुईको क हो भने धितोपत्र बोर्ड भन्दा बित्तिकै सिद्धिहाल्यो क्या, बाँकी गर्नु परेन। साढे सातलाई 10, पाँचलाई साढे सात। अब कार्यान्वयन कहिलेबाट हुन्छ ल भन्नु त यो साउनबाट कि यही जेठबाट?
त्यो ट्याक्सहरू चाहिँ साउनबाट लाग्छ होइन, भ्याटहरू र अन्तशुल्क चाहिँ भोलिबाट लाग्छ।
ओके ल, अब जति बेच्नु छ अहिले बेच्दा फाइदा हुने भयो नि त, 2% बढी बेच्नु लाग्ने भयो साउनबाट।
तपाईँको चाहिँ होइन होइन, त्यो होइन जस्तो लाग्छ। म यहाँ अझै पढ्दैछु क्या यहाँ राम्रोसँग।
मैले चाहिँ हो जस्तो लाग्यो, बाँकी कुरो चाहिँ अब समयले बताउला।
बासिन्दा व्यक्तिभन्दा बाहिर भनिरहेको छ।
अहिलेलाई यही स्क्रिनसट राखौँ।
भनेपछि त्यो बिजुलीमा 50 युनिटभन्दा बढी लाग्ने भ्याट भनेको छ, त्यो भोलिबाटै लाग्ने हो?
भ्याटको भ्याटको केसमा चाहिँ अलिक पछाडि धकेलिदिएको थियो उसले।
भ्याट होइन, भ्याट त भ्याट।
अहिलेबाट चाहिँ तपाईँको भ्याट र भोलिबाटै लाग्ने भनेको छ है। आजको बजेटभन्दा अगाडि नै कुरा भएको छ त्यो चाहिँ।
ए ए।
भ्याट र अन्त शुल्क चाहिँ भोलिबाटै लाग्ने हो क्या खासमा। अब ट्याक्सको कुरामा चाहिँ अर्को आर्थिक वर्षबाट लाग्ने हो।
50 युनिटभन्दा माथिकालाई भ्याट लाग्ने भनेको छ भने चाहिँ भोलिबाटै हो।
जस्तै अब जस्तै 18 गते मेरोमा मिटर रिडिङ आउँदैछ भने अब मलाई चाहिँ नयाँ भ्याट लागेको बिल आउने भयो।
मैले पैसा तिरिसकेँ, अब के हुन्छ? जेठ महिनाको पैसा तिरिसकेँ, अब के हुन्छ ल भन्नु पऱ्यो।
ए मैले तिरेको छैन, मलाई बिल आइसक्यो, के हुन्छ अब?
जेठको कसरी तिर्नुहुन्छ तपाईँले? जेठको बिलै तपाईँको भएको छैन, तपाईँले वैशाखको तिर्नु भन्दा।
अनि बिल बिल त यस्तो हो।
मेरा 25 तारिक आउने, 28 तारिक आयो, त्यही पनि मैले पैसा तिरिसकेँ ल भन्नुहोस्, आजै मात्रै तिरेको।
होइन, आयो त आयो, तपाईँको वैशाखकै रिडिङ हुने हो क्या। अनि जेठको त अनि महिनै सिद्ध्याएन, कसरी जेठको बिल तिर्नुहुन्छ त?
होइन, बिलमा जेठ भनेर आउँछ क्या, बिलमा आउँदाखेरि
हो
पर्सेन्ट
बिलमा जेठ भने आउँछ, सही
बिलमा आउँछ
चाहिँ घर जग्गाको हो सर, घर जग्गाको।
कुरा हो।
होइन,
त्यो
मेरो बिलमा बिलमा
बिलमा आइसक्यो
धरान पनि पर्न सक्छ।
जेठ भनेर आउँछ त मैले के त नि अनि।
तपाईँहरूको
त्यो घर जग्गाको हो कि 10%।
बिलमा।
के भने? अब बिजुलीमा पनि भ्याट तिर्नु भयो भने त अब सरकारले है तेरिका।
ल बधाई छ। कर बढो भन्दाखेरि गजब भयो भनेर भन्छ नि, यस्तो ताल जनताहरू के हो हुन त, स्टपलस हान्नेलाई के हो र, कर जति बढ्यो नि तिर्नु पर्दैन। अनि त्यो परेन, यहाँ हेरिसक्यो, पिडिएफै हेरिसकियो, छोडिदिनु त्यो कुरो परेन। अब हेरिसकेपछि भयो यो पुरानो होइन त।
के हो? पाँचबाट 7.5 हो, पाँचबाट 7.5, 7.5बाट 10 हो।
सिजिटी यो पहिले जति छ त्यसमा 2.5 जोड्नु, पहिले जति छ त्यो स्टपलस गरेर तिर्नु पर्दैन, ढुक्क हुनु। जसले स्टपलस हानिरहन्छ उसलाई आनन्दै छ। स्टपलस हान्नेलाई चाहिँ कर तिर्नु हुँदैन सरकारले,
उदय राम्रो आनन्द रहेछ त्यसो।
आनन्द छ है। उडी उडी खाने हो भन्नेलाई के गर्दैन।
स्टप लसवालालाई चाहिँ कर भन्ने कुरा सुन्नै परेन होइन त?
कसरी सुन्नु त, दायरामै आउँदैन।
अब त्यहाँ लेखा पढ्या हो 95को 2को क हेऱ्यो भने जे जे देखाएको छु त्यही देखाएको छु। अब यो हेर्नु होला तपाईँले, चाहियो भने एक दुई ठाउँमा स्क्रिनसट त हालिदिएको छु, कतै मेसेन्जरतिर हुनुहुन्छ भने म त्यहाँ पनि हालिदिउँला। अब मैले पनि त्यही बुझेँ, पत्रकारले पनि त्यही बुझ्यो, बाँकी मैले के भनौँ।
भोलि भोलि प्रश्न आउँछ, भोलि प्रश्न आउँछ।
होइन, भोलिको कुरै चाहिएन, अरूको पछाडि पर्ने होइन क्या त, आफै पढ्ने हो, त्यो न्युजको पछाडि कुद्ने नै होइन।
न्युज होइन त्यो, उसले निकाल्छ नि त एउटा अर्थ मन्त्रालयबाट निकाल्छ नि ट्याक्सको
अब
तर
सम्बन्धमा।
त्यही निकालेको कुरा हेरेर त भन्दैछौँ त,
अहिलेसम्मको निष्कर्षमा चाहिँ यही ट्याक्स देखियो है, यही।
हँ?
त्यही निकालेको हेरेर त यही देखा दाइ।
अँ, 7.5 र 10 नै देखियो है अहिलेको निका ऊ हेर्दाखेरि चाहिँ अहिलेसम्मको निष्कर्षमा चाहिँ दुईको कलाई संशोधन गऱ्यो भने त सिद्धियो भने त्यही त हो।
अहिलेसम्म हेर्दाखेरि त्यही बुझियो। मेरो साथीहरूले हाल्न भ्याइसकेको छ नि यहाँ।
अन्तिमै भने होइन त, हो नि।
अन्तिम चाहिँ अन्तिम हो, साढे सात र 10।
अन्तिम त भनौँ दाइ, स्टप लस गरेरलाई भनेन नि त, स्टप लस नगर भनेर भन्नु नि त, स्टप लस नगर भनिदिनु पऱ्यो नि त। अनि
सिद्धि सिद्धिको नि, सिद्धियो सिद्धियो नि।
स्टप लस नगर।
अयो बाबा।
यो सिजिटी पहिलाको हो, यो अहिलेको हो, ल हेर अजन्ता हो।
खोज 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 जारी छ, खोइ मलाई पनि पठाइदिनु त। ग्रुपमा हालिदिनु न।
त्यो मेसेन्जर हालिदिन्छु दाइ,
उसमा ग्रुपमा हालिदिनु, ग्रुपमा।
यसलाई दरबार मेसेन्जरमा छ दाइ।
येलो दरबार म्यासेन्जर छैन मसँग, मलाई त्यो ग्रुपमा हालिदिनु न अहिलेको वाट्सएपमा।
राजु सर यो राजु सर, यो धितोपत्र बिक्री गर्दा लाग्दै आएको भने पछाडि हाल लाग्दै आएको होइन र भने फेरि के हो यो?
ए दाइ जाँदा पाइन्छ। लाग्दै आएको भनेको हालै हुन्छ, विगत हुन्छ, सबै हुन्छ कि लाग्दै आएको भनेको बरु लाग्ने चाहिँ
त्यही त लाग्दै आएको भने अहिलेको हो नि त, होइन र?
होइन, त्यो दफा 95को कमा चाहिँ त्यहाँ तपाईँको लेखिदिएको छ क्या, तपाईँको रेट लेखिदिएको छ तपाईँको चाहिँ त्यो क्यापिटल।
ल त्यही हो, त्यही हो कि त्यही हो, त्यही हो।
रेट लेखेपछि कुरो बुझ्दैन नि।
एकचोटि 92 नि पढिहाल्नु त शिवजी, शिवजी दफा 92 नि पढाउनु त, त्यहाँ कहाँनिर छ त?
92 फाइनल हो दाइ, फाइनल ट्याक्सको हो क्या त्यो। भोलि परिमार्जन भएर आउँछ, भोलि अथवा पर्सिमा।
त्यो आजै आउनुपर्छ, त्यसमै होला। यो राखेपछि त्यो पनि राखे होला, हेर्नु एकचोटि त्यहाँ।
होइन होइन, 92को चाहिँ दफा के हुन्छ भने 2-3 दिन पछाडि कर कार्यालयले चाहिँ यो यो चिजले चाहिँ यहाँ यहाँ असर गरेको छ भनेर दुई तिनवटा चाहिँ तपाईँको अन्तशुल्कको छुट्टै, भ्याटको छुट्टै, आयकरको छुट्टै दफा चाहिँ चेन्ज गरेर भोलि अथवा पर्सिमा अपलोड गर्छ क्या दाइ। त्यहाँ मजाले सजिलोसँग।
हेरौँ है त पहिले यो पनि खोजौँ न, भेटिहाल्यो नि दफा 92 नि।
होइन, 92मा त अहिले कहाँ हाल्छ त? यो त अगाडि नै अपलोड भएको चिज हो नि त। अब यो चाहिँ आर्थिक ऐन, आर्थिक विधेयक 2083ले संशोधन गरे पछाडि भनेर आउँछ कि।
अनि साढे सात र 7.5 र 10 बनाएपछि त्यो पनि त हाल्ला नि त, एकचोटि हेरिहालौँ न छ कि त्यही पनि खोजौँ।
7.5 र 10 बनायो भने चाहिँ यो चिज यहाँ समय भएको छैन नि त दाइ, यहाँ इन्क्लुड गरिसकेको छैन क्या यो। त्यो चाहिँ तपाईँको
ए, सही हो, सही हो।
हेरौँ न तै पनि छ कि भने, हेरौँ न तै पनि भेटिन्छ कि भेटिन्छ
अर्को
बुझ्नु भएन,
कि।
त के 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 विधेयक भन्ने आउँछ होइन त्यो पछि सबै कुरो क्लियर आउँछ नि होइन?
तपाईँले कुरै बुझ्नु भएन, मैले अब कसरी बुझ्नु?
त्यहाँ आर्थिक विधेयक त्यही पढेको हो क्या दाइ, पछि आउने भने त्यही हो, आर्थिक विधेयक आइसक्यो।
यो आर्थिक विधेयकले चेन्ज गरेको कुरा चाहिँ यहाँ यहाँ चेन्ज गर्यो भनेर अहिले विधेयकमा लेखिदियो होइन। तपाईँको यहाँ अहिले बुँदा हामीले जुन पढ्यौँ नि त्यो 234 नम्बर पेजमा, अब यो त कुन कुन चिज चाहिँ कहाँ जाने भन्ने हामीलाई थाहा छैन नि त।
अँ।
अहिले लगभग लगभग धेरै कुराहरू त चेन्ज हुनै बाँकी छ। यो चिजलाई चाहिँ भोलिको तपाईँको चाहिँ कर कार्यालयले नै यसले चाहिँ अन्तशुल्कमा असर गर्छ, यसले भ्याटमा गर्छ, यसले ट्याक्समा गर्छ, फलानु फलानु दफामा असर गर्छ भनेर सबै हालिदिन्छ क्या दाइ एउटा बनाएर।
अँ। हो, त्यो चाहिँ भने मैले हो, त्यो चाहिँ आउँछ कि जहिले पनि आउँछ।
त्यो चाहिँ तपाईँको दुई दिन जति दुई तिन दिन पछाडि आउँछ।
हो, त्यो त्यो किताब हुन्छ, एउटा सानो किताब हुन्छ, सबै त्यही किन्छन् क्या अडिट गर्ने मान्छेले सबैले त्यही किनेर लान्छन् क्या। साथीहरू छन् मेरो पनि, त्यो निस्केपछि अनि किन्छन्, सहिलो हुन्छ हेर्नलाई।
दफा 92को उपदफा हाम्रो त्यो अन्तिम कर चाहिँ कतिमा हो? आयकर ऐन
92मा हुन्छ अन्तिम कर भन्ने दाइ।
92को कतिमा हो? क ख 92को एक अन्तिमको रूपमा कर कटिने भुक्तानी मानिनेछ भनेर भनौँ होइन।
92मै हुन्छ क्या तपाईँको, 92मै सुरु गरे हुन्छ।
92को एकलाई संशोधन हुनु पर्यो होइन यसमा चाहिँ।
92मा जे जे कुरा चाहिँ संशोधन हुन्छ त्यही त्यही आउँछ कि यहाँनिर तपाईँको बुँदा थपेर आउँछ।
त्यो यसमा त राखेको छ, 92 त राखेको छ, तर त्यहाँ त्यो राखेन।
तल तल आउँछ होइन?
दफा 92को संशोधन हालेको छ।
यो त यो पुरानो हो नि त दाइ, यो दफाहरू त अब तपाईँको अब यहाँ के भनेर आउँछ तपाईँले अहिले आइआरडीको साइट सर्च गर्दाखेरि भने तपाईँको आर्थिक ऐन 2083ले संशोधन गरे पछाडिको भनेर आउँछ क्या त्यो उनी कर कार्यालयको त्यो उनी करको बुक नै त्यसो भएर आउँछ क्या। अनि अब अहिले 82ले संशोधन गरे आएछ भनेपछि अघिल्लो बजेटसम्मको संशोधन आयो यसमा होइन। आज बजेट प्रस्तुत भयो, अब 4-5 दिन पछाडि त्यो सबै चिज मिलाएर चाहिँ दुई हजार के अरे 83को चाहिँ आर्थिक विधेयकले चाहिँ संशोधन गरेपछिको भनेर आउँछ कि त्यो आयकर ऐन नै चेन्ज भएर आउँछ कि। त्यो बेलाको किताबमा चाहिँ तपाईँले सबै फेल पार्नुहुन्छ, त्यो ठाउँ ठाउँमै फेल पार्नुहुन्छ।
उम्।
92मा चेन्ज भयो भने देख्नुहुन्छ, 95 कमा पनि चेन्ज गरेर पनि देख्नुहुन्छ, सबै देख्नुहुन्छ। अनि
यो त आयकर एनै एनै सोसर हुन्छ नि होइन र?
आयकर ऐनलाई नै
68।
यो ऐन हो, ऐन हो दाइ,
संशोधन गर्नुपर्ने हुन्छ कि बजेटहरू।
अँ, त्यही त।
ऐनै हो दाइ, ऐनै हो, ऐनै ऐनै हो।
ऐनै हुन्छ नि।
त्यो आर्थिक विधेयकले चाहिँ आयकर ऐनलाई नै संशोधन गरिदिन्छ कि।
होइन, हो हो।
त्यो तपाईँको एउटा एउटा संशोधन गर्नुभन्दा
दफा 92को संशोधन चोरा खन्तीले हालेन।
एउटा एउटा संशोधन गर्नुभन्दा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सबै एकैचोटि संशोधन गर्ने भनेर
एकमुष्ट होइन।
एकमुष्टै चाहिँ आर्थिक विधेयक बनाएर अनि सबै चिजमा संशोधन गर्ने हो कि एकैचोटि। अब अहिले तपाईँले कम्पनी ऐनमा पनि चेन्ज हुन्छ, यसले कम्पनीको कुरा छोयो नि त, यहाँ छोएन।
छ छ छ।
हो, यो जे जे कुरामा छ त्यो सबै चाहिँ कानुन एकैचोटि संशोधन हुन्छ कि बजेट पास हुने बित्तिकै, संसदले पास गर्ने बित्तिकै। त्यस्तो हो नि त
उम्,
अनि शङ्कर सर, एउटा कुरो यो फेसबुकतिर त क्यापिटल गेन 10 र 7.5को कुरा आयो, के हो यो हजुर?
चिज। लगभग लगभग त्यही नै अहिलेसम्मको बुझाइमा त्यही नै देखियो, लगभग 100% त्यो 10 र 7.5 नै भयो भन्ने बुझ्यो।
त्यही त्यही नै हो, त्यही हो।
यहाँनिर किन भन्दा 7.5 र 5% थियो पहिला, अहिले त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ 7.5 र 10 बनाइदिएपछि त त्यो कानुनमा पुरै पुगेको थियो।
कुरो जसले बेचे बेचे त्यसले जित्यो यार हिजो अस्ति।
2.5% ट्याक्स चाहिँ हुने भयो।
अँ, साढे दुई
अब
लागु चाहिँ कहिलेबाट हुने यो लागु चाहिँ?
दुई दुई पर्सेन्ट।
यो आयकर ऐनमा भएको चेन्ज चाहिँ तपाईँको चाहिँ अर्को आर्थिक वर्षबाट लागु हुन्छ।
लागु एक हाम्रो एक गतेदेखि हुन्छ लागु।
आयकर ऐन चाहिँ अर्को आर्थिक वर्ष।
आर्थिक वर्ष होइन, तपाईँले असारको अन्तिमसम्म बेच्दाखेरि यही अहिले पुरानै ट्याक्स अनुसार तिर्नुहुन्छ।
साउन 1 गतेदेखि लाग्छ हामीलाई चाहिँ।
अँ, साउन 1 गतेबाट चाहिँ तपाईँलाई
भनेपछि सरकारले त ठुलो ट्याक्स उठाउने भयो त, सरकारले त ठुलो ट्याक्स उठाउने यही वर्ष।
यो वर्ष होइन नि दाइ, यो वर्ष तपाईँको चाहिँ बेच्ने भइयो, अब अर्को वर्षबाट चाहिँ तपाईँले 7.5 र 10 लाग्यो।
अनि अर्को कुरा हरेक पेट्रोल पम्पमा इभी चार्जिङ लागु के अरे राख्ने अनिवार्य गर्ने भनेको छ है, यो कुरो के हो?
अनिवार्य भने होइन दाइ, स्वैच्छिक रूपमा चाहिँ राख्नलाई प्रबन्धन गर्ने भने हो।
प्रवर्धन गर्ने भने हो, सहयोग गरिदिने भने हो, राज्यले छैन प्रोत्साहन।
तपाईँले राज्यले चाहिँ अब पेट्रोल पम्पलाई नै तपाईँको इभी पनि एकै ठाउँमा, पेट्रोल पम्प पनि एकै ठाउँमा भयो भने ठाउँ दुइटा ओगटिँदैन, अलिक बढी हुँदैन भन्नु खोजेको हो।
कुरो चाहिँ त्यस्तो हो त्यो।
अँ।
कथाले त्यस्तो माया हो ल 10% दरले भन्ने मानौँ अब।
त्यही हो, त्यो लगभग लगभग त्यो चाहिँ निश्चितै भएको जस्तो लाग्यो मलाई चाहिँ। त्यो कुरो बुझ्दाखेरि अब 10% अन्तिम कर भनेर बोलिदियो, उताबाट उता हामीलाई ठेलिदियो, दुई दुई पर्सेन्ट बढाइदियो।
साढे दुई।
अँ, साढे दुई बढाएर लिनुभयो हामीसँग त उल्टो।
अब अहिले 5% तिर्नेलाई त 50% ट्याक्स बढ्यो भन्न त।
हो, हिसाब गर्नु भने
50 हो नि त, पाँचको त साढे दुई भने 50% हो।
अनि अनि मान्छे कुरो बुझ्दैन, राज्यले कसरी जनताले लुट्छ।
तर फाइनल ट्याक्स पनि भनिदिएको छ है, अब त्यो तपाईँले चाहिँ 1 अर्ब कमाए पनि मतलब भएन नि त।
भएन, त्यति पैसा तिरेपछि पैसा एक नम्बरी भयो, सुन हो सुन।
कथाले मायो होइन, अब ट्याक्स चाहिँ बढाएछ मराहरूले। यहाँ अगाडिपट्टि चाहिँ आर्थिक विधेयकमा केही नभनेर पछाडितिर संशोधन संशोधन गर्दैछ।
घचु घुचु। अगाडि लालिपप खानिदिएर पिप्लपट्टि खानिदिएर क्याडबरी लिएर हिँडिदियो।
चेन्ज गर्दैछ। अझ जग्गाको केसमा पनि त्यही हुन्छ त यार। जग्गा पनि कसले किनबेच गर्ने त अब, ल भन्नु त?
अँ, जग्गाको होइन, जग्गाको एउटा कुरो बोलेको छ, पैतृक सम्पत्तिको चाहिँ कुरो बोलिदिएको छ है।
होइन, पैतृकपट्टिको त जानै परेन। पैतृकको यसै पनि तपाईँको भागभन्डा गर्दाखेरि गर्नु पर्दैन थियो होइन।
उम्।
तर अब जग्गा तपाईँले चाहिँ अब किनेर बेच्छु भन्दाखेरि त कत्रो ट्याक्स लाग्ने हो त भन्नु त? 7.5% तपाईँको सर्ट टर्म।
अँ, मुर्छा पर्ने भयो।
ठुलो हुन्छ नि यार।
झन् झन् सुतेको मार्केटमा झन् सुताइदिनु भयो, चल पलै नल्याउनु भयो।
छ छ र छन त इन्डियामा पनि 15 र 20 छ होइन, उनीहरूको देशमा पनि मार्केट चलिरहेको छ। तर यहाँ फाइनल ट्याक्स भन्दै यो चाहिँ एउटा खुसी मानौँ, तर ट्याक्स चाहिँ बढाएछ मराहरूले।
होइन, जग्गामा त अलिकति सहुलियत दिनुपर्ने हो नि त, अहिले छैन नि त चल बल।
होइन, जग्गामा सहुलियत भने तपाईँ किने मूल्य त घटाउनु पाइहाल्छ नि।
एकछिन एकछिन, यहाँ म एउटा कुरो पढ्छु है त।
पढु पढु।
एकछिन एकछिन, म पढौँ है त म।
उम्।
यहाँ तिन के यो घर जग्गा गैर आवासीय व्यवसाय कर भन्दा मुनि यहाँ के भन्नु भने पन्चानब्बे ए, के भन्छ यो कति नम्बर भने यो सेयर बजारको अहिले जुन हामीले 95 2 क क को दुई पढाएको थियौँ नि, तल कहाँ रहेछ भने दुई नम्बर तिन नम्बर तिन नम्बरमा के रहेछ भने 10% कर कहाँ लाग्छ भन्यो होइन। आयकर ऐन दफा 95 को उपखण्ड दुईको क खण्ड ख बमोजिम धितोपत्र बोर्डमा सूचीकृत नभएका प्राइभेट कम्पनी वा गैर सूचीकृत पब्लिक कम्पनीको सेयर बिक्री गर्दा प्राकृतिक व्यक्तिको हकमा नाफामा 10% अग्रिम कर लाग्ने व्यवस्था गरिएको छ भने के भने? त्यसैले सेयर बजार र घर जग्गामा 5% र 7.5% लाग्दै आएको कर दरमा कुनै वृद्धि गरिएको छैन।
पाँचको कम्पनी रेजिस्ट्रेसनको बखत भन्ने शब्दको सट्टा पाँचमा पनि चेन्ज गर्यो होइन यसले?
कुनै वृद्धि गरिएको छैन भने त।
पाँचमा के छ दफा? दफा पाँचमा के छ?
सबै पढ्नु पर्ने हो केलाएर।
निष्कर्ष बाबत भएको पूँजी घरमा पनि चेन्ज गर्यो नि। प्राकृतिक व्यक्तिको जग्गा वा निजी भवन निष्कर्ष गर्दा बापतको भन्ने ठाउँमा 5% थियो, अहिले तपाईँको त्यसमा पनि चेन्ज गरिदियो क्या।
गरिदियो होइन, तर तिन नम्बरमा आएर चाहिँ चेन्ज धितोपत्र बोर्डमा चाहिँ त्यो सूचीकृत नभएका कम्पनी रहेछ नि त।
सूचीकृत नभए भने त तपाईँको चाहिँ त्यो कम्पनी
ओटिसीमा कारोबार गर्ने।
Non state.
Private company वा गैर सूचीकृत पब्लिक कम्पनीको सेयर बिक्री गर्दा प्राकृतिक व्यक्तिको हकमा नाफामा 10% अग्रिम कर लाग्ने व्यवस्था छ, जुन पहिलेदेखि नै कायम छ। त्यसैले सेयर बजार र घर जग्गामा पाँच पर्सेन्ट र सात पर्सेन्ट।
त्यस्तो भने क्या दाइ, जस्तो तपाईँको एउटा एउटा सुन्नु सुन्नु पहिला। जस्तो पब्लिक कम्पनी भने एनसेल भने तपाईँको सूचीकृत नभएको पब्लिक कम्पनी भयो। आरबिसिएल भनेको तपाईँको सूचीकृत के अरे, आरबिसिएल भन्न आयो के अरे, हाम्रो छ नि हाम्रो वाणिज्य ब्याङ्क छ नि एउटा नेपाल सरकार
हजुर।
राष्ट्रिय वाणिज्य ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क। जो कम्पनी चाहिँ लिस्टेड भएन, पब्लिक कम्पनी भएर नि त्यो चाहिँ सूचीकृत नभएको पब्लिक कम्पनी भयो होइन। अब प्राइभेट कम्पनी लिस्टेड नभएको भनेको चाहिँ प्राइभेट कम्पनी हामीले दर्ता गर्छौँ नि, तपाईँ हामीले दर्ता गरेको त्यस्तो कम्पनी भयो कि।
हजुर।
त्यो त्यो कम्पनी हो। ओटिसीमा लाग्ने हो चार्ज भन्न खोजेको के 10%।
त्यही त सेयर बजारको मलाई चाहिँ चेन्ज गरेको छैन भन्छ त।
क्यापिटल गेन त त्यसमा लाग्थ्यो। अनि पहिले दस भएको ठाउँ त किन चेन्ज गर्नु पऱ्यो त? अहिले चाहिँ साढे सात र साढे पाँच लाखको दस।
त्यही त, होइन होइन, त्यो त्यसमा पहिले थियो, यतामा छ, सेयर बजारमा चाहिँ छैन भन्छ त।
अहिले सिद्धो भाइ, सिद्धो नै भाइ, के हो यो कुरो?
मैले अब यहाँ लिङ्क खोलेर तपाईँलाई पठाउनलाई म पठाइदिन्छु अहिले, होइन छैन त अनि।
होइन होइन, पहिले 10% ट्याक्स लागिरहेको थियो उनीहरूलाई, अहिले त्यो अरूलाई पनि दसमा पुर्याइदियो क्या।
प्रष्ट प्रष्ट हुनुहोस् ल। प्रष्ट हुनुहोस्। लगभग लगभग त्यति नै हुन्छ के,
है।
दोहोरो कुरो हुँदैन।
त्यसैले सेयर बजारमा घर जग्गा 5% र 7% लाग्दै आएको कर दर कुनै वृद्धि गरिएको छैन भन्यो घर जग्गामा सेयर बजारमा।
होइन, 95को एकमा र 95को पाँचमा दफामा चेन्ज गरिदियो क्या आर्थिक विधेयकले। तपाईँको 234 नम्बरको पेज हेर्नु पहिला है, अघि भयो साथीले देखाउनु भएको थियो नि।
उम्,
त्यहाँनिर हेर्नु, 21 नम्बरको बुँदाले के भन्छ भने 95को दफाको 95को कमा चेन्ज भएको कुरा भन्यो।
उम्।
त्यसमा के भन्दैछ भन्दाखेरि तपाईँको 95 उपदफा दुई बमोजिमको एउटा चेन्ज भयो, दुईको खण्ड कमा एउटा चेन्ज भयो, अर्को केमा चेन्ज भयो भने खको पाँचमा चेन्ज भयो भन्यो अर्को। यसरी भन्यो नि त। यहाँ तपाईँको कुन कुनमा कहाँ कहाँ चेन्ज भयो भनेर त्यहाँ देखाइदिइरहेको छ त। यसले यो यो भनेको यो यो भनेर चेन्ज गरे भनेर देखाइदिइसक्यो।
अब यहाँ अर्को एउटा के भन्यो भने विशेष नोट भन्यो होइन, भर्खरै सार्वजनिक आर्थिक विधेयक बजेट भाषण मार्फत सेयर बजारको 5% र 7.5% पुँजीगत लाभ कर नै अन्तिम कर फाइनल ट्याक्स हुने गरी कानुनी सुनिश्चितता प्रदान गरिएको छ, जसले गर्दा लगानीकर्तालाई थप आयकर लाग्ने अन्यल सधैँका लागि अन्त्य भएको छ भन्छ। फेरि के भने?
होइन, फाइनल कर बनाइदिएपछि त अब अन्त्य भयो नि त, त्यो बिना सिद्धिको चिजहरू टेन्सन चाहिँ अन्त्य भयो होइन।
5% र 7% नै भनेर तोकेर भन्छ त यसले अनि।
होइन होइन होइन, साढे साढे सात दस
त्यो त लगानीकर्ताहरूको माग्ने त्यही थिएन र भने वर्षौँदेखि बरु हामीलाई 10% बनाइदेऊ, तर यसलाई चाहिँ फाइनल ट्याक्स बनाइदेऊ भन्ने त माग्ने होइन र भने।
संस्थागत लगानी गर्ने 10% नै रहेछ फेरि, होइन?
संस्थागतमा चाहिँ टिडिएस हो क्या दाइ, तपाईँले कुरा बुझ्नु भएन। संस्थागत कर लगानीकर्तालाई पहिला 10% टिडिएस काट्छ, तर संस्थागतले चाहिँ 25% ट्याक्स तिर्छन् दाइ।
ए।
बुझ्नुभयो? पहिला टिडिएस 10% काट्ने हो, हामीलाई काट्दै ट्याक्स चाहिँ फाइनल भयो, उनीहरूलाई काट्दै ट्याक्स चाहिँ एडभान्स ट्याक्स हुन्छ दाइ। पछि त्यसलाई चाहिँ क्यालकुलेसन गरेर उनीहरूले चाहिँ 25% तिर्छन्।
ए। ए, ल अब हेरौँ, अब आउला नि त अब।
कुरा बुझ्नुभयो?
ठिक छ।
मैले भने बुझ्नुभयो भएन?
बुझेँ बुझेँ।
यो मैले भनेको कानुन हो फेरि।
बुझेँ बुझेँ, ठिक छ।
जस्तो अहिले तपाईँको टिडिएस काट्दै गर्दा के गर्थ्यो भने हाम्रो टिडिएस चाहिँ तपाईँको 5.5% र 7%ले काट्थे, के अरे 5% र 7.5%ले काट्थे होइन।
हजुर।
छन चाहिँ अहिले पनि हामीलाई फाइनलै थियो भने चाहिँ थिएन, तर कम्पनी केसमा चाहिँ 10% टिडिएस काट्थ्यो। त्यो 10%लाई चाहिँ एडभान्स ट्याक्स मानेर 25%ले ट्याक्स तिर्नुपर्छ क्या संस्थागतले चाहिँ।
स्वतः ल ठिक छ। ल अब हामीले माग गर्दै आएको अहिले एउटा सरले भने जस्तो 10% गऱ्यो नि फाइनल गर्दै हुन्छ भनेर भन्दै आएका थियौँ क्यारे। अब जे जे हुन्छ हुन्छ।
फाइनल गरिदियो 10% गरेर। अब यही चाहिँ अलिकति दुःख चाहिँ लाग्यो फेरि।
के अन्त अब।
आइआरडीको हेर्ने कहाँनिर दफा छ भन्दाखेरि चाहिँ ird.gov.npमा जाने, त्यहाँ चाहिँ ऐन भनेर छ, ऐनमा जाने, आयकर ऐनमा गएर हेर्ने।
ए ए ए, हस्।
बुझिबक्स्यो है, कसैलाई चाहिँ दफा कहाँ हो भनेर सोध्नु लाग्छ भने।
हस् हस् हस्।
अब मैले चाहिँ के गरेँ भने अब एक दुई प्याक लगाइदिन्छु जे पर्ला पर्ला।
ए, भोलिलाई नि बाँकी राख्नु है।
अँ,
भोलिलाई नि बाँकी राख्नु।
औ शङ्कर दादा, मैले त हानिदिइसकेँ हेर्नुहोस्।
ल भन्नुहोस्, अब कन्फ्युजन केही रहेन। अब साढे सात र दस बनाइदिएछन् केटाहरूले, झुक्क्याएर फुतलत पार्दैछन् भित्रपट्टि।
1000। महँगो रहेछ नि त। बस भाडा पनि लिँदो, पेट्रोल खर्च पनि लिँदो।
बरु 1000 ठाउँमा 2000 लिनु तपाईँले होइन, तर सेयर बेच्नु न। ल राखेँ यार मैले है। अब यही यति नै हो छलफल। अब जे जे भए पनि ट्याक्स बढेछ।
शङ्कर गुरु, तपाईँ पनि ल ल्याउनुहोस्, ठोकाउनुहोस्, आउनुहोस्। अब यसै भएन, उसै भएन, होइन? जिन्दगीमा कुनै सेयरमा नाफा भएको भए।
अब तपाईँ तर तपाईँले असारसम्म बेच्नु भयो भने चाहिँ फेरि यो ऊ छ है फेरि।
गुरु, जिन्दगीमा कहिल्यै नाफा भएको भए पो साढे सात र भन्नु यार। स्टप लस हान्नलाई के साढे सात भन्नु, दस भन्नु, छोडिदिनु। किन्ने त्यो एकदम के अरे माथि टुप्पोमा किनिन्छ, फेदमा आएर अब के अब बेचिन्छ।
यो नाफा आयो भने ट्याक्स तिर्नलाई के आपत्ति भर भने हरे शिव।
त्यही त।
नाफै नाम घाटामा स्टप लस गर्दा त भइरहेछ मान्छेहरूलाई।
घाटामा डुबेर बसेका मान्छेलाई कमसे कम ल नाफा आएर ट्याक्स तिर्न
अँ, नाफाको 10%
कसले
पाइएन नि त।
तिर्नलाई के आपत्ति? त्यो पनि
कसैले तिर्नु पर्दैन अहिलेसम्म ल।
उम्,
त्यही भएर ढुक्क भएर ल्याउनुहोस्, ठोकम। के के सिसा सिसा फुट्ने गरी ठोकौँ।
यो टेन्सनको विषय नै हो नि यो। नाफा कमाएर तिर्नु नकमाएर तिर्नु पर्दैन।
आएसम्म कसैले तिर्नु पर्दैन। लसै स्टप लसै गर्ने हो के, गाह्रो कुरो।
त्यही त्यही भने।
अनि सतीश दाजु, के छ अब? बजेट सकौँ के, बजेट सकौँ होइन? ब्याक टु अब के अरे राजनीति कोले के के भन्ने त नि। अनि आज बजेट त पढेर सुनाए, बजेट पछाडि के के भन्ने, कसले हर्केले के भन्यो ज्याटीले?
हेर्नुहोस्, ब- बजेट पनि सकियो, अनार हालेको पनि सकियो, लिची हालेको पनि सकियो। हेर्नुहोस्, फिनिस। मनी पल्टिसक्यो अब।
हाम्रो कमल दाई, हाम्रो कमल दाई बिचरा के अरे दुईजना क्लब हाउसमा मैले देखेको चाहिँ दुईजना एकदम खराट मान्छे भनेको एउटा रमिता, अर्को परिवर्तन परिवर्तन खराट जहिले।
अनि रमिता दाजुलाई चाहिँ ऊ पुरै पेल्या पेलै थिए। आउन त त्यही 10% आएछ त। ठिकै हो, केही फरक पर्दैन 10% तिर्नलाई। अहिले बेचौँ, फेरि असार पछि किनौँला नि त, के भएर साउनमा किनौँला।
त्यो बोनसको सेयर र राइट सेयरमा त केही बोलेन है ट्याक्सको विषयमा यिनीहरूले।
होल्डिङ।
अनि दाइ दस पर्सेन्ट दस पर्सेन्ट सिजिटी, एकैछिन है, 10% उद्धव दाई, 10% सिजिटी तिर्नलाई चाहिँ नि अहिले 15% घाटामा सेयर बेच्नु गुरु?
त्यो त अनि त्यसमा के के बोल्नु पर्ने र?
कसरी बेच्नु?
होइन होइन, लङ टर्म होल्डिङको पो भने त मैले।
लङ टर्म होल्डिङको त कसरी बेच्नु दाजु? माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
उम्, म त्यही युनिलिभर के गरौँ भन्ने कुरो भइसक्यो यहाँ दिमाग सुत्दिनँ।
त्यही त, मैले पनि त्यही भनेको त, हजार सपनाहरूको माया लागेर आउँछ के के भन्ने एउटा गीत छ नि। अब त्यही हो, अब त्यो बेच्न सकिन्न के। अब 100 रुपियाँमा सयको वरिपरि डब्लुएसिसी भएर बसेका स्टकहरू अहिले बेचेर त्यो के अरे कति पर्सेन्ट नै हुन्छ ब्रोकर कमिसनतिर, अहिले सिजिटीतिर फेरि किन, अनि फेरि त्यो किनेको मूल्यबाट बढ्छ बढ्दैन थाहा छैन। कम्पनीले दिने डिभिडेन्ड खाने, नबेच्ने, सिजिटी नतिर्ने दाजु। नबेचेसम्म तिर्नुपर्छ र?
पर्दैन पर्दैन।
छोरछोरी नातिहरूले बेच्छन् भनेर बस्ने दाजु, बुझ्नुभयो?
उम्।
बेच्ने मान्छेलाई पो सिजिटी तिर्नु पर्यो, हामीलाई किन तिर्नु पर्यो त अनि? न जिन्दगी नाफा न जिन्दगी घाटा, कम्पनीले दिएको त्यही उसमा हुन्छ नि, क्यासमा ट्याक्स काटेरै डिडक्ट भएरै आउँछ। बोनस सेयर पनि के के गरेर अहिले त अब उनीहरूले कम्पनीले तिर्दिने बनाइदियो, सकिएको त। नबेचौँला सेयर, झन् मार्केट त झन् बढ्या बढै गर्ने भयो त यसरी त। ल कुरो के हो?
होइन, ठिकै त हो नि, कमाए तिर्ने त हो नि। पहिले कमाउन अनि तिर्नलाई के गाह्रो छ र? सुरुमै 10% लान्छु भने होइन के अरे।
तर हाम्रो रमिता दाईलाई चाहिँ आपत पर्ने भयो। रमिता दाई, तपाईँको त्यो के अरे आइपिओ, कर्मचारीको आइपिओ वाला पनि कति पर्सेन्टमा पर्ने भयो?
हो हो अनि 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 शशीजी, देश पनि बनाउनु छ अनि आफ्नो खल्तीबाट अलिअलि पैसा पनि नदिइकन कसरी बन्छ देश? अर्काले बनाइदिने हो र? अझ म त के भन्छु भन्दाखेरि प्यान अनिवार्य गर्नु पर्यो, ठेलालाई पनि प्यान दिनु पर्यो, त्यहाँबाट पनि चाहिँ नि असुल्नु पर्यो।
आज
हेर्नुहोस्, मकै बेच्नेले पनि कर तिर्नु पर्यो के तिर्नु पर्यो।
आजभन्दा
अझ अझ मकै बेच्नेलाई त करको दायरैमा ल्याएको छैन।
यस्तो हो दाइ, अब अरू कुरा हामी अब क्लब हाउसमा त कति एक दुई चार सयजना होला होइन, मार्केटले कसरी लिन्छ भन्ने कुरो सोमबार आइतबार नै खुल्दैन होइन, सोमबार खुलेपछि थाहा होला होइन। मार्केट खुलेपछि यसलाई यो कुरालाई कसरी लियो भन्ने कुरो होइन। आजभन्दा एक वर्ष पहिला के अरे यो अन्तिम ट्याक्स भनेन, हाम्रो घाँटीमा तरबार झुन्डा छ भनेर रुनी विज्ञहरू पनि यहीँ क्लब हाउसमा हुनुहुन्थ्यो होइन। अब त्यो तरबार चाहिँ दाउभित्र दापभित्र हाल्यो, बढाएछ। यो बढाएको कुरा सत्य हो, किनभने त्यहाँ सबै कुरो प्रष्ट भइसक्यो। अब हाम्रो लक्ष्मी गुरु आउनुभयो, अब लक्ष्मी गुरुले भन्नुहुन्छ योभन्दा बढी जेसुकै हुन्छ ल, होइन त लक्ष्मी गुरु?
कुरोकानी के हो?
कुरोकानी के होइन लक्ष्मी सर, अब के छ भन्नु।
सिजिटी बढो अरे त भाइ।
हजुर।
सिजिटी पाँचको साढे सात, साढे सातको 10 भयो अरे दाइ।
लङ टर्मलाई 50% बढ्यो, सर्ट टर्मलाई 25% बढ्यो दाइ।
भोलिदेखि नै लाग्ने पनि होइन। अब भोलि बिदाइ छ, पर्सि बिदाइ छ, आउला न्युज आउला, कता आउला, के आउला हो रहेछ भने पनि अब कहिले नभएको घटना भएन होइन। लगानीकर्ताले एक थोक मागेका थिए होइन, त्यो कुरा दिए, उसले अलिकति लिए होला नि, त्यसमा पनि अब अन्यथा के लिने। अब 100 रुपियाँ कमायो भने पहिला अब 7.5 रुपियाँ तिर्थ्यौँ भने उसले 10 रुपियाँ लिन खोज्या हो भने पनि हेरौँ बुझौँ धैर्य गरौँ। अहिले चाँडै नै बोलिहाल्दा पनि फेरि अलि हतारो होला होइन।
लक्ष्मी सर।
अनि कुरोकानी के हो भनेदेखि सबैको सबभन्दा हाउको चाहिँ भूत थियो नि, भूत त्यो अब इन्कम ट्याक्समा गणना गर्ने भन्ने जुन भूत थियो नि, सबभन्दा ठुला लगानीकर्ताहरूलाई त्यसले चाहिँ तर्साइरहेको त्यो बेला बेलामा त्यो कुरो टुङ्गो लागि चाहिँ बढी पोजिटिभ पाटो हो कि भन्ने हिसाबले हेरेको छु मैले, होइन। त्यो चाहिँ फाइनल ट्याक्स भयो भने पछि चाहिँ ठुला बडालाई चाहिँ ढुक्क भयो। हामी त त्यो स्ल्याबमा पुग्छौँ पुग्दैनौँ, वर्षको वर्षै पछि 40-40 लाख कमाउला नकमाउला होइन। अब करोडौँ कमाउने मान्छेलाई त ढुक्क भयो त, करोड कमाउँछन् ल 10 लाख तिर्दिन्छन् सिद्धिको त। टेढै गरेछन् 7 लाख तिर्छन्, 7 लाख 10 लाख उनीहरूले करोडौँ कमाउँछन्, उनीहरूलाई त ढुक्क भयो के।
साँच्ची लक्ष्मी दाई, ए लक्ष्मी दाई, हाम्रो दादाले इबी किन्ने भन्नुहुन्थ्यो, अब मार्केट त बढ्ला, इबीको दाम पनि बढ्ला जस्तो भयो त दादा। इबी चाहिँ बुक हाल्नु अहिले बरु पैसा पछि तिर।
चाहिँ फाइनल नै थियो भनिदिए म जाने छैन होला, फाइनलै थियो। तर त्यसलाई चाहिँ अघिल्लो सरकारले दोभाषे बनाएर फाइनल भएको थिएन कि। अघिल्लो वर्ष 39% कर भनेर त्यत्रो हाम्रो ब्रोकर अफिस बन्द गर्दै गर्दै हिँडे होइन हाम्रो जोएस भाइहरू, ब्रोकर अफिसहरू बन्द गर्दै हिँडेको यही करकै विवादमा होइन हो त, 39%कै विवादमा त हो। ब्रोकर अफिसहरू बन्द, सेयर कारोबारै रोका ठप्पै बनायो होइन त यही अन्तिम कर नभनेर। त्यस कारणले अब रातो किताबमा लेखेर अन्तिम कर भनिसकेपछि यो चाहिँ टेन्सन हरायो। अब 10% त पहिला पनि कसको पालामा हो 10 भएको थियो।
हो सर, त्यसमा त म पनि लागेको थिएँ ब्रोकर अफिस बन्द गर्नलाई त।
अनि
टर्मलाई चाहिँ अलिकति निरुत्साहित देखियो कि सर्ट टर्म चाहिँ।
अब त्यो हरायो। 10 त पहिला कसको पालामा पनि 10 पुर्याएको थिएँ, फेरि पछि अर्को वर्ष घटाएर फेरि 7 बनाए, अनि फेरि 5 बनाए, 5बाट 7 पनि भएको हो होइन। अब 7बाट 10 भए पनि अब त्यो खासै नाफामा
7.5 र 5।
दसमा चाहिँ खासै समस्या होइन दाजु, तर त्यो पाँचलाई चाहिँ सात सात चाहिँ बनाउनु नहुने हो कि।
अघि नै यहाँ कति साथीहरूले
होइन।
लङ टर्मको नचलाएको भए कायदा हुन्छ,
अब सोमबार
फिफ्टी फिफ्टी पर्सेन्ट बढाइदियो क्या, झन् झन् धेरै समय पाल्ने
पाँचलाई चाहिँ नचलाएको भए।
सोमबार चाहिँ
मान्छेले 50% बढाइदियो।
तपाईँ सुन्नु न, अब तपाईँको लङ टर्म पाल्नेलाई झन् 50%ले बढाउने यो त न्यायोचित भएन क्या।
त्यो चाहिँ त भएन, त्यो न्याय
सोमबार सोमबार हल्ट हान्छ भन्थे, अब कति पर्सेन्टमा, 7%मा आयो कि 15% हल्ट हुन्थ्यो, अब 7%मा आयो कि कति पर्सेन्टमा आयो त अब सोमबारको लागि?
हल त 8% हान्ने हो नि बजारले।
अब हल्टेश्वर हुन्छ त हल्टेश्वर।
होइन, सोमबार चाहिँ हल्ट नै हो सरहरू, हल्ट नै हो सोमबार चाहिँ।
आयो त दुई तिन पर्सेन्टमा आयो कि कतिमा आउने भयो त अब हिसाब गर्दा?
हल्टेश्वर हुन्छ के हुन्छ?
बङ्गालजी धेरै पछि आउनुभयो नि त।
यो पालै पालो बोल्नुहोस् न सरहरू, तपाईँहरू कोही बोलिरहेको छ भने यसो एक दुई मिनट भए पनि वेट गरिदिनुहोस् होइन। उहाँहरूको कुरा सकिएपछि बोल्दा पनि हुन्छ। तपाईँ हामी यहीँ त छौँ, हाम्रै त हो दिन यार रात यार, के भएको? कोही बोल्न पाएको छैन, गुरु बोलेको छ फेरि भनेको फेरि केही मिल्ने होइन। कहिले मिलेको भए पनि गर्दैन, यो मान्छे बोलेको छ सुनिदिउँ न भन्ने पनि हुन्थ्यो। 14वटा क्यान्डल कसले मिलाएको?
अनि लक्ष्मी दाजु, अब यो जुन सर्ट सेलहरू
आयो फेरि हाम्रो हाम्रो भाइ आयो फेरि।
कतिवटा क्यान्डल के हुन्छ नि त पोर्चुजी भन्न पर्यो होइन, कतिवटा क्यान्डल के हुन्छ?
ल्याउँदाखेरि सर्ट सेल ल्याउने, अब यो ट्रेडलाई चाहिँ अलिकति प्रोत्साहन गरे जस्तो देखियो।
खासमा यस्तो हो, 72 घन्टालाई लाउने 5% ट्याक्स हो खास।
सर्ट
यो इन्भेस्टरलाई 10% लाउने हो खास होइन। यो उल्टो गरिरहेको छ हेर्नुहोस्। ट्याक्स त उसले बढी तिर्छ नि त 72 घन्टाले।
रमित दादालाई गाली हान्थ्यो कि क्या हो?
एनआइडिसिएल र निफ्रा त होला नि मर्ज हुने, अब अरू त कुन छ र सम्भावना?
होइन त, सोमबारदेखि चाहिँ हल्ट हान्ने कुरो छ,
स्मार्टजी,
दुईटा
15%
स्मार्टजी, अब के हुन्छ?
एचआइडिसिएल र निफ्रा मर्ज भएपछि कत्रो कम्पनी
बनाउनु पर्ने।
हजुर हजुर।
बन्ने हो लक्ष्मी दाजु?
अब के हुन्छ?
गजबै हुन्छ कि यार।
स्मार्टजी, अब के हुन्छ भन्नु न।
अब रियल बुल सुरु हुन्छ सर, आगामी चैतदेखि रियल बुल सुरु हुन्छ सर।
कङ्गाललाई तब जब जब तपाईँले रियल बुल यो त्यो यहाँ त्यहाँ भन्नुभएको छ, बजार घटेको रेकर्डहरू प्रशस्त भेटिरहेको छु मैले होइन। के अब फेरि पनि घट्ने बेला तपाईँ आएर चाहिँ बुम बुम भन्न लाग्नु भएको हो?
होइन होइन ब्रदर, होइन होइन होइन, सरकार एकदम लोकप्रिय सरकारको स्वर्णिम बजेट आएको छ।
हो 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 हो। के अरे सुदूरपश्चिममा। उम्।
अब चाहिँ बजार चाहिँ आगामी चैतदेखि चाहिँ रियल बुलमा प्रवेश गर्छ।
अब महँगाइ बढ्ने भयो यो देशमा होइन,
अहिले चाहिँ हामी अन्यलमा बस्ने हो, दुई चार
अब
महँगाइ चाहिँ ढोरो बढ्ने भयो।
महिना अन्यलमा बस्ने।
तपाईँले कङ्गाल हरि कङ्गाल नाम पनि अस्ति 2900 3000मा गएर मङ्गल अब त ओहो शुभ हुने भयो, अब त यसो हुने भयो उसो हुने भयो गरेर लाग्नु भएको होइन?
अब चाहिँ हेर्नुहोस् कङ्गालजी, मङ्गलजी, अब महाकङ्गाल राख्न
Hello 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 hello. स्टप स्टप।
हेलो,
पर्यो, महाकङ्गाल होइन।
यहाँ सुन्नु न।
त्यत्रो तपाईँहरूलाई त्यत्रो सिकायो, फेरि तपाईँहरू सुन्दै सुन्नु हुँदैन, बुझ्दै बुझ्नु हुँदैन।
हेलो हेलो। कसले सुन्ने हो, अर्काको कुरा सुन्ने कुरै हुन्न नि।
कोही बोल्दैछ भने एकैछिन भए पनि साइलेन्ट भइदिनुहोस् भने हो।
अँ साइलेन्ट प्लिज।
सन्डे मर्निङ दाई, सन्डे Morning love you.
एकछिन एकछिन। I love you, every morning love you. नेप्सेको चाहिँ यो पोइन्टै अन्तिम पोइन्ट हुने भयो। What is this? त्यही त्यसलाई थिङ्किङ गर्नु।
कस्तो यो पोइन्ट अन्तिम के भने तपाईँले?
अब किन्ने भनेको हेर्नुहोस्, म त हाइड्रो नै हो होइन, हाइड्रो लभर हो।
आ ए यो पोइन्टबाट हिजो हिजो जुन थियो नि त्यही पोइन्टै अन्तिम हो अब। यहाँभन्दा तल तपाईँहरूले देख्न पाउनुहुन्न।
हाइड्रो लभर हो। हाइड्रोमा अब ट्याक्स पनि बढाउने गरे होइन, त्यो हिसाबले त बत्तीको बिल पनि धेरै देखिने भयो होइन, गजब बढ्ने भयो हाइड्रो पावर हेर्नुहोस्।
अँ।
अब सोमबार
यसमा
हो हो हो।
सोमबार
एनटिसी के हुने भयो एनटिसी?
सोमबार थाहा हुन्छ साथी।
सुदूरपश्चिम
एनटिसी त थाहा छैन होइन, हाइड्रो पावर हुने गजब देखिने भयो हेर्नुहोस्।
अनि
सु- सु- सुदूरपश्चिममा एमआरआई र सिटी स्क्यान मेसिन पनि राख्ने रे है अब।
अनि राष्ट्रिय संस्थान के हुने भयो?
र हाइड्रो पावर हुनेको हेर्नुहोस् बवाल देखियो अब।
अब के सोमबार कति हट हुन्छ, 30% कि 15%?
हल्टेश्वरै भन्छन् के हो, हल्टेश्वर बाबालाई बोलाउनु पर्यो होइन।
ल है, ल है विस्मातजी।
के किन्न पाउँदैन रे सोमबारतिर, हो र के त?
ल किन्न चाहिँ एकदम रेडी भएर बस्नुहोस् है।
नबुझेको कुरा नगरौँ।
पाइन्छ पाइन्छ, तलै पाइन्छ, किन्न रेडी भएर बस्नुहोस्।
होइन, पाउँदैन रे। पाउँदैन रे।
सोमबार 7.5%, 7.5% हान्ने कुरो छ सर सोमबार।
हल्टै हान्ने मङ्गलजी,
त्यही त, पाउँदैन रे।
हो, हो।
हल्टेश्वर हल्टेश्वरै हुने भयो रे।
साढे सात
हो।
होइन, दस,
पर्सेन्ट माथि हान्ने कि तल हान्ने हो?
होइन, दस पर्सेन्ट माथि हो।
माथि माथि सर, माथि।
खासमा यो एउटा गलत काम गर्यो यो
साढे सात।
तर यहाँ क्लब हाउसमा
सरकारले होइन, यो जुन यो लङ टर्म होल्ड गर्नेलाई 10% अनि त्यो सर्ट टर्म 72 घन्टालाई चाहिँ 7% राख्न पर्ने, यो अलिक गलत गर्यो।
क्लब हाउसमा सबसे धेरै 10% नै क्लब हाउसमा छ नि, क्लब हाउसमा दस पर्सेन्ट बनाए पनि हुन्छ, अन्तिम चाहिँ हुनु पर्यो, 10% बनाउनु बढाउनु पर्यो भन्ने चाहिँ सबसे धेरै माग
ए, दस पर्सेन्ट हो र?
अब त्यसको सुरुवात चाहिँ सोमबार सोमबार हल्ट हान्न सुरु गर्ने चाहिँ एनटिसीबाट सुरु हुन्छ।
चाहिँ आरबी सरको थियो अरे। आरबी सरको कुरा माग पुरा भयो।
अनि एचआइडिसिएल निफ्राहरूले सोमबार चाहिँ हल्ट हान्न सुरु गर्छन् एनटिसी, एचआइडिसिएल निफ्राहरूले।
उकालो कि कता
त्यस पछाडि
एनटिसी विशाल बजार
कतातिर हान्छ?
सकिन्छ।
कम्पनी,
हो।
कतातिर हान्छ?
एनटिसी विशाल बजार कम्पनी।
हो।
ले पनि हान्ने भयो, आइडिसिएलले पनि हल्ट
मुनितिर कि माथितिर?
माथि सर,
हान्ने भयो।
विशाल बजारले नि हाल्छ।
माथि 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 सर।
मुनि हाल्ला नि अब, टाउको तल गरेर।
माथि हान्छ।
हल्टेश्वरै दिने हो त
हो सर।
लात्तैले दिने भयो, केले दिने भयो?
एकदम यथार्थ कुरा गर्ने हो भने कोही कोही यही हाउसमा अन्तिम कर बनाइदिए हामी 15% तिर्न तयार छौँ।
हेलो श्री सर। श्री दाई बोले जस्तो लाग्थ्यो त यार।
त्यो अस्ति त यहाँ इन्कम ट्याक्समा उतापट्टि
अनि यो आज राति।
तल एउटा तल एउटा गजबको।
इन्कम ट्याक्समा 39% तिरिराखेको छ। अब 39% तिरिराखेको छ, के फरक पर्छ त? अन्तिम कर चाहिँ भनिदिनु पर्यो सरकारले। कमाएकोमा जति पनि तिर्न तयार हामी, 50% पनि तिर्न तयार भनेर त ओहो यहीँ कति कराएको चिच्याएको थियो त सबैजना। अब दस बनाउँदाखेरि फेरि पनि चित्त नबुझ्ने, फेरि के हो यो? कमाएपछि तिर्ने त हो नि भन्ने खोइ अहिले त कसैले भनेनन् फेरि त्यो कुरा त।
घन्टे सरकार हो, बसौँ नरौँ।
नभन्दैछ त राम्रो छ।
अब चाहिँ पहिला चाहिँ यो प्रमोटरहरूले लगिरहेका थिए, अब चाहिँ सरकारले लैजाने रे पैसो। त्यही हो सर, आत्तिनु पर्दैन।
मधुमङ्गलजी, त्यो एनटिसी बिबिसी हल्टै हुने हो।
एनटिसी, बिबिसी अनि राष्ट्रिय बिमा संस्थान।
सोमबार सोमबारको मार्केट हल्टको सुरुवात चाहिँ एनटिसी एचआइडिसिएलले।
आफू त धेरै पढ लेख्दैन साथीहरू, के गर्ने?
अब हेर्नुहोस्, मैले धेरै पढे लेखेको पनि छैन होइन, मलाई यो
पढै छैन।
अरू म के भन्दिनँ, मन्डेको बजारमा एचआरएल र गार्डियन।
फन्डामेन्टल अनि यिनी यिनी के के मेन्टल भन्छन् होइन, विज्ञ दाजुहरूले विज्ञ दाजुहरूले के के मेन्टल भन्छन्
यहाँ सुन्नु सुन्नु काका।
एसएलसी।
होइन, मेन्टल सेन्टल आउँदैन मलाई होइन।
एसएमसी को।
म त दाउ हान्ने भन्छु हाइड्रो, त्यो पनि गजब हाइड्रो भन्छु।
के हो यार, मोडिदिउँ त यार, मोडिदिउँ, केटाहरू सायद शान्त होलान् जस्तो लागेन।
तपाईँ उ किन्नु हाइ।
अब मसँग मोड आइरहेको छ होइन, अलिकति बोल्दाखेरि पाले पालो बोलिदिनुहोस् प्लिज।
तपाईँ हाइड्रोमा एनआरएम किन्नुहोस्। कसलाई हाइड्रो चाहियो? ठोक्नुहोस् एनआरएम।
म त एनटिसी किन्ने हो, एनटिसी।
भनेको भुजुङ हेर्नुहोस्, भुजुङ भन्छन् होइन।
होइन होइन, तपाईँ तपाईँ एनआरएम ठोक्नुहोस् कि राम्रो छ एनआरएम।
एनआरएन होइन, एनआरएन हाइड्रो होइन होइन, त्यो अर्को त्यो।
एन होइन कि एन होइन, एम एम एनआरएम ठोक्नुहोस्।
त्यही त एनआरएम भन्ने त्यो पत्रिका हो अरे। अब पत्रिका त्यो चटपटे पनि बिग्रिन आउने भएको होइन, चटपटेको लागि जान्थ्यो। अब न्युज पोर्टल चाहिँ अब हामीले हेर्ने भनेको हामीसँग स्मार्टफोन सबै तपाईँ हामीसँग स्मार्टफोन छ होइन। अब गाह्रो छ होइन, मिडिया चलाउनु नै गाह्रो छ पत्रिका। यो चटपटेमा जान्न सक्छ चटपटे होइन, घाटामा व्यापार हुन्छ।
होइन, अहिले त आयकर त 13% रहेछ अरे दफा कतिमा फेरि बढेर आयो।
अब अब गर्ने भनेको हेर्नुहोस्, हाइड्रोमा भुजुङ भन्ने हाइड्रो रहेछ होइन, गजब।
13% रहेछ नि आयकर, अहिले फेरि आयो दफा कतिमा घुमाएको छ पुरै कुरा।
13% कर पनि होइन लगाइएको छ 50 युनिटभन्दा माथि।
अँ।
गजब हुने भयो हाइड्रो हेर्नुहोस्।
अब यो छोडौँ के, मैले भने नि यस्तै बजेट जस्ता धेरै धेरै कुराहरू, धेरै गतिविधिहरू हाम्रो बजारमा घटिरहेका छन् होइन। सधैँ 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 तिनै विषयहरूमा चर्चा गर्दै भोलि के पर्सि के भन्न छोडौँ प्लिज। नेपाली त तपाईँले सिकाउनुहोस्, लक्ष्मी दाई तपाईँ सिकाउनुहोस् प्लिज, केटाहरूलाई सुध्रिने भएनन्, सुध्रिने भएनन् त अब गर्ने के भन्ने क्या लाटा दाई, सुधार्नु त पर्यो नि त। विवेक दाई परेन? कमल दाई, स्वदेश दाई, अब हिजै भन्ने एचआइडिसिएल आजै भन्ने निफ्रा, निफ्रा भन्दा भन्दै तिम्रो परिसक्यो चिप्रा लाटा दाई।
अब पहिलो पहिलो कुरो यो ख्यार ख्यार कसकोबाट आइरहेछ यो के प्याज काटेको हो कि के काटेको हो?
केटाहरू यो बन्दा बन्दा काटिरहेछन् कि दाइ, बन्दा काटिरहेछन् यो राति राति।
होइन, यो बन्दा खाना चाहिँ बन्द गरौँ है। अनि अनि अर्को कुरो भनेको चाहिँ नि हेर्नुहोस्, अब मौजै मौजा भयो, आनन्द ढुक्क साथ चाहिँ नि।
तर सतीश दाइ तपाईँको स्क्रिनसट मसँग के छ अरे, स्क्रिनसट छ होइन, के छ भन्दाखेरि अहिले यो गर्ने अनि त्यसपछि यो गर्ने भनेको छ क्या, भन्नु यहाँ हेर्नुपर्छ यार।
को
यो चाहिँ मन्डे चाहिँ मेरो डिबी हुन्छ, मन्डे चाहिँ मेरो यो डिबी हुन्छ, सिधै हो, मलाई टेन्सनै छैन।
के के गर्ने अनि के गर्ने?
यो मिटिङ सकेपछि ककटेल डिनरको प्रबन्ध गरेको छु।
अँ। ए, म खाएर यहाँ सुत्न थालिसकेँ, ककटेल डिनर भइसक्यो।
यस्तो तालले हुन्छ यार।
अनि सरहरू मौद्रिक नीति कस्तो आउला त सरहरू? अब मौद्रिक नीति त कुर्नु पर्यो।
झकास।
कुर्दा कुर्दा कुर्दै कुर्दा कुर्दै
अब कमाएर पनि सरकारलाई कर तिर्दिने भन्नेहरूलाई त लट्ठी लट्ठी लगाएर कर लिने हो अब।
सतीश दाई, कुर्दा कुर्दै 3-3.5 वर्षको बियर सकियो, कुर्दा कुर्दै तपाईँको 1.5-2 वर्षको बुल पनि खाइसकेका छौँ। अब बाँकी भनेको 1.5 वर्ष छ। अब केटाहरू कुर्दा कुर्दै किन्ने बेच्ने किन्ने बेच्ने सावा नाफा सावा नाफा यत्तिकै पैसा सकिन्छ हेर्नुहोस् सतीश दाई। त्यही हो, अरू केही होइन। यसै भनिन्छ भने 95-90 पर्सेन्टले गुमाउने ठाउँ हो भनेर यसै भनिन्छ।
अब त्यो पूर्वीजी अब त्यो अर्को के नन लाइफ चाहिँ बबाल उड्ने देखियो गरे होइन भन्छन्, के हो कुरा?
म त्यस्तो मान्छे हुँदै होइन। म चाहिँ कुन सेक्टर उड्छ, यो नीतिले कुन सेक्टरलाई प्रभाव पार्छ, सर्ट टर्ममा हो कि केटा हो। बुल बजारमा जुन जस्तो नीति आए पनि केही सर्ट टर्मलाई त्यो सेक्टर या त ती स्टक भोलाटाइल हुने हुन्। त्यो भोलाटाइलिटीमा म फस्दिनँ, बुझ्नुभयो कि नै कुरा? बुल बजारमा एक लेभलको स्विङसम्म हामीले चाहिँ होल्ड गरेर बस्ने हो भने तपाईँ हामीले नै हो कि विनिङ गर्ने बजारमा।
हो हो, त्यो चाहिँ हो।
यी कुराहरू बुझ्नु पर्यो पहिला।
बलेकै आगो ताप्ने भन्छन्, फेरि बलेकै आगो जहाँ बल्छ आगो त्यो ताप्न गइहाल्ने, लिपेको आगो चाहिँ नताप्ने भन्छन्, के हो पूर्वीजी?
पर्ने नै पर्ने हो।
यो 8% किन लागु गर्यो भने त अब लागु अब थाहा।
अनि बजेट उपर सूक्ष्म छलफल त भएन नि सरहरू, आज गर्नु पर्यो। अब हाम्रो सन्दीप सरले पनि सोधिरहनु भएको छ बजेट कस्तो आयो भनेर। बजेट उप छलफल गरौँ, निष्कर्ष निकालौँ। अँ, आइतबार हल्ट भनेर भनिसक्नु भएको छ क्यारे सरहरूले।
एनटिसीले चाहिँ हल्ने हान्ने हो अरे, अरूको त थाहा छैन। एनटिसीले चाहिँ हल्ने हान्ने भन्ने कुरो छ। उम्, अब आगामी चैतदेखि चाहिँ बुल सुरु हुने भन्ने कुरो पनि छ सरहरू।
वास्तवमा मलाई अमलेश कुमार सिंहले बोलेको कुरा अलिकति घाँटी लाग्यो, मजा लाग्यो होइन। त्यसले चाहिँ कर्मचारी र नेता मात्रै बसौँ यो देशमा, अरू चाहिँ नबसौँ भनेको थियो। यो चाहिँ मलाई एकदम चित्त बुझ्यो अमलेश कुमारको शब्द एकदम। अरू बस्ने देश होइन, कर्मचारी प्लस नेता मात्रै बस्ने देश हो रे यो देश। ट्याक्कै त्यही लाग्यो।
भन्नुहोस् त, अब कहिले टिकट काटेर जाने तपाईँ भन्नुहोस्? कि फेरि भिजा फेरि टिकट कुरिरह हो तपाईँ?
होइन, सरकारले श्रम सम्झौताको लागि चाहिँ अरू देशहरूमा पनि प्रयास गर्ने भनेको छ। नयाँ देशहरू खोज्यो भने त्यतातिर जानुपर्छ कि भन्ने सोचिरहेको सर।
हुँ? त्यही बिना ढेवाकै कुरिरह हो।
हो सर, हो हो।
हुँ?
हो।
बिना ढेवाके त कुछो नै मिल।
सरकारले भनिसकेको छ, हाम्रो सभामुख सरले पनि भनिसक्नु भएको छ। अब त्यो पहिला अब विदेश पठाएकाहरू फेरि आउनुहोस्, फेरि अब त्यो अहिले त मान्छे छैनन्, अब फेरि आउनुहोस्, अब व्यवसाय त मेरो यही नै हो, मेरो स्रोत भनेर फेरि आएर फेरि जानको लागि नयाँ देशहरू खोजिदिन्छु भन्नुभएको छ।
फेरि आउनुहोस्, फेरि जानुहोस्, पैसा खर्च गर्नुहोस्।
फर्किनुहोस् साथीहरू।
अब फर्किने होइन होइन, अब 8% किन बनायो भनेको चाहिँ अब चाहिँ पहिलोचोटि धेरै पछि चाहिँ 8% नेगेटिभ सर्किट देख्न पाइने भयो बजारमा। अब ठिकै छ।
होइन, फेरि मैले पोजिटिभ भन्दैछु, तपाईँ नेगेटिभ, यो त अलिकति कन्ट्राडिक्टरी भयो नि सर।
होइन, अब जे पनि हुन सक्यो नि।
पैसा छ कि छैन मन्दिरजी?
अब ठ्याक्कै यही चाहिँ भन्न सकिँदैन। तपाईँले पोजिटिभ भने भएर मैले नेगेटिभ पनि हुनसक्छ भन्न खोजेँ हो।
मैले त 7.5, साढे सातको, म त साढे सात भनिसकेको थिएँ सर। अब नेप्सेमा साढे सात लाग्यो है, त्यो अब के लाग्यो भन्ने कुरो तपाईँहरू बुझ्नुहोस्।
यो यो 7.5 र दसको वाला कति नम्बरमा छ?
साढे सात लाग्दैछ सोमबार,
हुँ?
हेर्नुहोस्।
हेर्नु, साढे शनिको पनि साढे सात लागेपछि कि छप्पड फाड्के दिन्छ कि छप्पड फाड्के लिन्छ, होइन?
हो, त्यही हो, सोमबार हुने त्यही हो।
अब कि कि दिने हो छप्पड फाडेर कि धोती फाडेर लिने हो?
अनि सतीशजी, अनि के अरे तपाईँ चाहिँ फाइनल ट्याक्स भनेर चाहिँ कतातिर गएर ज्यान बनाएर आउनुभयो होइन?
त्यही हो।
लास्टमा चाहिँ फेरि यहाँ भित्र भित्री भित्रीको अर्कै निस्क्यो त यहाँ।
के भयो त? ठिकै छ, कमाए 10% लगोस् न त, के भयो र, ठिकै छ। जुन दिन बेच्छु त्यही दिन तिर्ने हो के अरे, के भयो?
त्यही त।
अब मान्छेले चालिस चालिस वर्ष 40
एक प्याक लाउन पुग्यो हुन्छ हेर्नुहोस्।
फाइदा
वर्षसम्म सेयर नबेचिराखेका छन्। अब म त के हो र?
म त बेच्दै त बेच्दिनँ, मरै बेच्दिनँ।
पछि फाइदा भयो।
पैसा छ भने बरु दिनु न मलाई, म नि किन्छु अलिअलि।
तपाईँहरू बेच्दिन किन्दिन भन्नुहुन्छ, सरकारले उता इन्ट्राडे सर्ट सेल के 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 ल्याउँदैछ। अब यो यो सरकार सरकार
ए, पैसा पैसा दिने हो भने त म किन्ने हो, हेर्नुहोस्।
सरकारको पनि लोजिक चाहिँ अलिकति प्याराडोक्सिकल नै छ है यहाँनिर हेर्नुहोस्। एकातिर अब ट्रेड ट्रेड गर्न डिमोटिभेट गरेको छ।
उल्काले सर्ट सेल र सर्ट सेल र इन्टरडे भनेको भने भनेको भने गर्थ्यो, उल्कालाई सबैले उडाए। अब उल्काको कुरा सुनेर सरकारले सर्ट सेल र इन्टरडे ल्याइदियो। अब उल्काको त्यसमा विरोध हो कि हिँडिसक्यो साथी?
हिँडिसके हिँडिसके।
अँ, ठिकै हो।
ज्वरो उनका पनि ज्वरो आएछ, अब
छ।
त्यो
कसरी गर्ने हो, तनावमा छन् सर।
अनि सुदूरपश्चिममा त एउटा एमआरआई र सिटी स्क्यान मेसिन पनि राख्ने कुरो हुँदैछ अरे त।
हो हो।
त्यो चाहिँ कहाँ राख्ने रे?
त्यो पनि राम्रै हो, पोजिटिभै मान्नुपर्छ।
त्यो चाहिँ राख्ने चाहिँ कहाँ?
तपाईँहरूलाई मान्छे धेरै नलखेट्नु हेर्नु, यो रुमले परिवर्तन दाई गुमाइसकेको छ। रमिता दाईलाई पनि गुमाउने चाहिँ वातावरण नल्याउनु, मान्छे धेरै नलखेट्नु तपाईँहरू।
परिवर्तनजी बिहानै आएर हक्कानी सक्नु भएको छ, उहाँ के गुम्ने हो, उहाँ आफै अब आज।
होइन, दादा हुनुहुन्न? के भएर दादालाई?
हुनु न हुनु, त्यो त अघि अलि भर्खरसम्म।
दादाले भनेको कुरो त मिल्यो त। 10% बनाउँछ भनेको थियो, ठिकै मिल्यो। सकियो।
अर्को दादा त 39%का 39% भएर नन स्टप लाग्नुभयो त्यो त 2-3 हप्तासम्मै।
होइन, ठिकै चाहिँ केही छैन त्यो। अब ए सन्दीपजी, त्यो पाँच र साढे सातलाई छोडिदिउँ, अब साढे सात र दसको कुरा गरिदिउँ, अब सक्यो।
अब हाम्रोमा चाहिँ 39% थियो, सरकारले 10%मा ल्याइदियो, हामीले विरोध गर्नुपर्छ यसको।
होइन होइन, फाइनल ट्याक्स बनाइदियो, सकिगयो। अब यसलाई चाहिँ तलमाथि नगर्ने भन्ने हिसाबले राख्ने।
हो, अघि लक्ष्मी दाईले भनिसक्नु भएको रहेछ यो कुरो मजाले मिलाएर।
एक सेन्टेन्समा हामीलाई 4 घन्टा लाउँदा पनि यो छलफल सकिँदैन। लक्ष्मी दाईको एक सेन्टेन्समा सकिसकेको छ यो कुरो। त्यही हो।
त्यो रेकर्ड गरेर अब जसले सोध्छ त्यसलाई त्यही त्यही सुनाइदिनुपर्छ।
हो, त्यति गर्न पायो भने त विवेकजी, यो नि गुड नै हो भन्दैन सन्देशजीले। त्यही त, अहिलेको लक्ष्मी दाईको त्यो रेकर्ड गर्न पायो भए जसले सोध्छन् त्यो त्यो चिज भनिदिनु हुन्थ्यो घरिघरि बिच बिचमा।
खै युट्युबमा गयो भने छँदैछ नि, युट्युब लाइभ भइरहेको छ त्यो बेला कुरा।
होइन, त्यति बेला फेरि दोहोऱ्याउँदाखेरि त त्यो भाका आउँदैन क्या। अहिले ठ्याक्क त भाका मिलेको थियो। कुरो त्यही हो। मन्जिलजी।
ठिक छ, ठिक छ। अब चाहिँ नि मार्केटको अब आठ आठ पर्सेन्ट हेर्नु मन छ। अब कहिले हो त्यो चाहिँ लागु भएपछि एकचोटि त लाउनु पर्यो नि त कता।
आइ त सोमबार हेरौँला सर, सोमबार हेरौँला। आइ त आठ पर्सेन्ट।
आठ पर्सेन्ट त तल कि माथितिर?
अब है।
अरे कितने को डुबा रे, कि डुबा कितने को?
पिपी आयो, फेरि पिपी आयो।
फेरि फेरि टपिक
पिपिजी अब
अरे
कुरो।
अब अब पिपिजी, अब यो बजेटको आधारमा तपाईँले अर्को धर्को पनि कोर्नु पर्यो होइन? अँ।
अरे, कितने को डुबाओगे बजट को डबल के? अब फिर डुबाने की बात कर रहे हो? फिर नेगेटिव सर्किट मंडे को लगाओगे क्या?
अरे पीपीजी, बोलो बाजार क्या होगा? तुम तो कहते हो अपने आप को बहुत।
अरे बाजार तो क्या है, फिनिश है बाजार तो भाई, फिनिश है टाटा भाई।
फिनिस त 4 दिन फिनिसै त हो नि, अब खुल्दा त खुल्दैन।
मलाई त रमाइलो हो त, फिनिस भयो भने त मलाई के टेन्सन छ।
हाम्रो हर्क साम्पाङजीले चाहिँ कर्मचारीको तलब बढो भनेर विरोध गर्ने अरे नि त। विरोध पनि गर्ने अरे। अनि एउटा स्ट्याटस चाहिँ 2 घन्टा अगाडि लेख्नुभएको छ, बौला छ अर्थमन्त्री, राष्ट्रिय आवास कम्पनी लिमिटेड खोलेर 100वटा घर बनाएर बेच्ने भन्छ, सरकार हो कि घर जग्गा व्यापारीहरू।
च्याप समातेर दुई झापड हान्ने केटाहरू छैनन् क्या त्यो धरानमा भने। हँ?
हेत्तेरी यार।
एलेक्स दाइ।
अरे उसका काम ही विरोध करना है।
होइन, बौला छ भनेर, बौला छ अर्थमन्त्री भनेर त्यो त्यस्तै भाषा चाहिँ एउटा माननीय।
बौला भनेर लेख्ने हो त कसैलाई टार्गेट गरेर, कसैको नामसँग जोडेर एलेक्स दाइ? त्यो उसो विवेकले दिन्छ।
त्यही त एउटा माननीय भइसकेको मान्छेले।
खाली ठाउँ भर्ने स्ट्याटस स्ट्याटस भन्नुभएको हो एलेक्सीले?
अँ, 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 अँ।
यो यो जिन्दगीमा एउटा के कुरा सुन्नुहोस् भने हर्केको गुणगान गाउनु अथवा हर्केलाई गाली गर्नु भनेको आफूले आफूलाई म गधा मूर्ख भनेर भन्नु हो।
त्यही भन्नुभएको नि त।
तर यार मैले त्यो हर्क भन्ने साम्पाङ भन्ने के जात जन्तुको मैले अहिलेसम्म त्यो त्यो के अरे स्ट्याटस कता हुन्छ खोजेर त्यो नामै अहिलेसम्म सर्च गरेँ होइन।
त्यो खालि 24 घन्टा एक्स कता हो फोनै आइराख्ने मान्छेको कहाँ कहाँ हर्क हेर्ने फुर्सद हुन्छ।
खुदाना खास्ता के भन्ने जस्तो मलाई मतलब होइन त्यस्तो कुरो बुझ्नुभयो, मैले जेसुकै लेखेँ।
स्ट्याटस पनि एक्सकै हेर्ने, फोन पनि एक्सकै आउने, अनि अब सबै टिकटक पनि एक्सकै आउने, सबैतिर त्यो त व्यस्त भएपछि कहाँ त अर्कोतिर ध्यान जान्छ।
ल मलाई चाहिँ एकदमै राम्रो मान्छेको कल आयो यार।
अँ, तिम्रो कल त आयो जाउ।
को त्यस्तो राम्रो मान्छे भन्ने अरे।
इसी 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 मान राख्न नबिर्स, इसी मान गोजा राखेर जाऊ।
के हो दाइ? स्वर्णिम बाग्लेकै हो कि मोन्टी भाइ?
अँ, स्वर्णिम वाग्ले आयो क्या।
त्यो हर्केको हर्के जस्ताको आउने हो कि हाम्रो प्रोफेट भाइलाई आयो भने पनि।
उम्।
त्यो के उठाउने भने नि त हर्केले
हर्के राम्रै छ त मान्छे।
दिनभरि
हर्के राम्रै हो त
पार्टी चलाउनलाई चन्दा
होइन,
होइन होइन भाइ?
सन्दा उठाउने के गर्नु लाग्यो भन्ने कुरा छ।
दिन दिनभरि बजेट राम्रो छ भने बेलुका कटुमा सुसु गऱ्यो भने त घन्टी कहाँ हो।
आयो अब, आयो अब।
खरानी ग्याङलाई गाली गर्न आयो एउटा फेरि साथी।
ए यो हर्क भन्ने मान्छेलाई यार कसैले अलिक नैतिकताको शिक्षा दिनु पर्यो यार।
सुरुमै सुरुमै दुई चारवटा मुद्दा त राम्रै भनेको थिएँ दाजु। सुरुमै दुई चारवटा बुँदा त राम्रै भनेको थिएँ। बिस्तारै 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 फेरि लाइन उस्ते उस्ते आयो कि दाजु। बुँदा ठिकै थिए सुरुवात। अझै खोज तलास हुँदैछ होला। अझै अझै आउन बाँकी छ धेरै कुरो।
डब्लुएससिसी कहिले आइदियो हुन्थ्यो भन्ने भएको छ।
होइन, 14 खर्ब राजस्व त्यसै उठ्छ त? मान्छे ननिचरिकन निचर्ने नै हो, निचर्ने नै हो।
त्यही पनि हो, त्यही हो, हुन त हो, त्यही त मैले भनिसकेको छु।
यो बजेटमा होइन,
स्रोत व्यवस्थापन गर्न दिनुपर्छ। हाम्रो ढुकुटीमा, हाम्रो ब्याङ्क खातामा पैसा धेरै भयो, सरकारको ढुकुटीमा
14 खर्ब नेपालबाट उठा, 14 खर्ब नेपालबाट उठाउने भन्ने सुनिएको।
यो यो उसमा यो बजेटमा गरिब भन्ने शब्द, गरिबी भन्ने शब्द एकचोटि, अर्को के जाति एकचोटि, अनि निजी क्षेत्र भन्ने 12 चोटि परेको भए कि
जानुपर्छ पैसा। अहँ।
कुरो त्यो।
होइन, यो 21 खर्ब चाहिँ कहाँबाट उठाउँछ होला सरकारले? बजेट त 21 खर्बकोले उठाउँछ भन्ने कि त्यतिकै हावा बजेट हो।
होइन, अब पब्लिकसँग पैसा धेरै छ, प्रयोग गर्न सकेनन् सरकारले, अब हामी प्रयोग गर्छौँ भन्ने छ, ठिक छ, राम्रो छ सरहरू। सरकार धनी हुनुपर्छ। हाम्रो चाहिँ बाहिर जाँदाखेरि पासपोर्ट हेर्दाखेरि हामीलाई अर्कै लाइनमा राख्यो भने होइन त चौधरीहरू पनि धनी भएर सरकारलाई धनी बनाऊ भन्ने हो कि कुरो त्यो हो। अब देश विकास गर्नु परेन सरहरू?
पब्लिक पब्लिकको पैसा लगेर धनी हुन्छ त सरकार?
अब इन्ट्राडे हान्ने, 10% तिर्ने, हेर्नुहोस्।
त्यसो त हामीलाई उक्ला दाइले बस्न खान दिएछैन, अब मागेको के गर्ने ल्याङ हुँदैन। म त टेन्सन लागिसकेको छ कहाँलाई यो।
हो,
यो बजेटमा एउटा मान्छे सबैभन्दा धेरै खुसी छ, त्यो भनेको उक्लाजी हो।
हो।
तिन दिन त धान्न सक्दैन, इन्टरडे के धान्छ यिनीहरूले।
अलिकति दुखी भए। खासमा यो लङ टर्म होल्ड गर्नेलाई 10%, सर्ट टर्म 72 घन्टालाई 7% लाउने ठाउँमा अब त्यहाँ गलत गर्यो, उल्टो गर्यो। हेर्नुहोस्, लङ टर्म होल्ड गर्नेलाई।
त्यो सर्ट टर्मलाई दस पर्सेन्ट लाउनु होइन, सर्ट टर्मलाई दस लाउनु ठिकै हो, लङ टर्मलाई फ्री गरिदिनु हो कि 0%।
यसले त अब ट्याक्स तिरेको तिरै तिरेको तिरै गर्ला नि त।
नबेचे भयो भने नेप्से पनि घट्दैन।
लङ टर्मलाई 50% बढ्यो, सर्ट टर्मलाई 25% बढ्यो दाइ।
ठिकै छ अब।
भनेपछि सरकारको नीति आज किन्ने भोलि बेच्ने हो।
यो किन्नुहोस् र ऊ किन्नुहोस् भन्नेहरूलाई चाहिँ जिरो टलरेन्स पनि भनेको छ है सरकारले सरहरू है।
ल न रेकर्डिङै भइसकेको के यस्तो।
सामाजिक सञ्जालै कि बन्द गराइदिनु पर्यो होइन? नाम त स्टकको नाम त भन्न पाइयो त। अब के यो फलानु डट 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 राखिदिने सबै स्कुल स्क्रिप्टको नाम, त्यो नाम उच्चारण नगर्ने हेर्नुहोस्।
त्यही भएर यो किन्नुहोस् उ किन्नुहोस् भन्नेलाई सरकारले अब कारवाही गर्ने भइसकेपछि मैले न त तपाईँहरूलाई मैले आजकल एचआइडिसिएल किन्नुहोस् पनि भन्दिनँ, होइन, अपर किन्नुहोस् पनि भन्दिनँ, शिवम पनि भनेको छैन, मुक्तिनाथ पनि भनेको छैन।
डट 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 मात्रै राख्ने, स्क्रिप्टको नामै नराख्ने हेर्नुहोस्। अब स्क्रिप्टको नाम लग्यो भने।
मैले भन्नु छोडिसकेँ होइन अहिले चाहिँ।
ए, यो रेकर्ड भएको छ कि छैन? यो रेकर्ड भइरहेछ कि छैन?
हजुर।
बरु यो के अरे मदिरामा कति पर्सेन्टले बढेछ?
सुन्नुहोस् सुन्नुहोस् भन्ने होइन हेर्नुहोस्, किन्ने भनेको अब मैले किन्ने भनेको भुजुङ हो।
धेरै नै बढायो कि कति हो?
मैले त्यहाँ ठुल्दाइ छन् भन्छन्, अब ठुल्दाइ छन् कि नै कैला अङ्कलजी। अब ठुल्दाइहरू छन् भनेपछि त्यही किन्ने भन्छन्, के हो।
सुर्ती र मदिरामा अन्तशुल्कमा 10 प्रतिशतको वृद्धि।
यो पहिला कति थियो, अहिले कति भयो भनेपछि?
मदिरामा हर साल प्रत्येक साल बढाउँछ, यो कति पुगाउने विचार?
अब पहिला कति थियो भन्नुहोस्, अनि अहिले कति भयो म भनिदिन्छु 10% जोडेर।
10% 20% प्रत्येक साल बढाउँछ।
अन्तशुल्कमा हो है, फेरि मूल्यमा होइन। एमआरपीमा 10% बढाइ होइन नि फेरि।
त्यो त के ट्याक्स के अरे,
अन्तशुल्कमा।
ए ए, ए,
त्यो त्यसमा इम्पोर्ट गर्दाखेरिको होला दस पर्सेन्ट होला।
अन्तशुल्कमा अब इम्पोर्ट गर्दा हो कि एक्सपोर्ट गर्दा हो त्यो विचार पऱ्यो हेर्नुहोस्।
घरेलु उत्पादनको मदिरामा।
इबीमा ग्रिन ट्याक्स लाग्ने भयो, ग्रिनरी ट्याक्स, हरित कर।
त्यो ग्रिनरी ट्याक्स भन्नाले चाहिँ कस्तो हो? हामीले तिर्ने कि हामीले पाउने हो?
तिर्ने हो, तिर्ने हो। तपाईँले ग्रिनेरीलाई चाहिँ खर्च गर्नुभयो।
होइन होइन, फेरि गभर्मेन्टले टोटल्ली त्यहाँ इलेक्ट्रोनिक युमा स्विच गर्ने रे, अनि त्यसमा कर लगाएर हुन्छ त? छोडिदिनु।
त्यो ग्रिन ट्याक्स भन्नाले ग्रिन त हामीले के अरे पोल्युसन गरेनौँ भने मात्रै पाउने हो कि?
तपाईँले के बुझ्नुभयो तिर नजानु के। तपाईँले के बुझ्नुभयो, के बुझ्नुहुन्छ त्यतातिर जाने होइन, त्यहाँ के लेखा छ त्यो बुझ्नु पर्यो। सरकारले हेर्नु सास फेर्दा नि ट्याक्स लिन सक्छ, विचार गर्नुहोस् है। त्यो चाहिँ तपाईँले एक घन्टामा कतिचोटि सास फेर्नुहुन्छ त्यो निकालेर वर्षको कर हान्न सक्छ।
हो हो। हो। यत्तिकै देश विकास हुन्छ सरहरू? देश विकास हुने बाटोमा छ। खल्तीको 7% जान लाग्यो भनेर रोएर हुन्छ त? हुँदैन नि सरहरू। देश सिंगापुर बन्दैछ। अब विदेश जाँदाखेरि एउटै लाइनमा छुट्टै लाइनमा बस्नु पर्दैन तपाईँको।
हो, सिङ्गापुर त यस्तै हो। सिङ्गापुर यस्तै हो मङ्गलजी, अब त्यो डल्लापुर बन्दै होला, डल्लापुर।
श्री दाई, तपाईँको बानी चाहिँ बिचबिचमा बोल्ने छ होइन? तपाईँको पालो नआएसम्म नबोलिदिनको लागि आग्रह गर्दछु। धन्यवाद।
बन्दा काट्ने मान्छे यही रहेछ कि क्या हो? हुँ, पाकिसक्यो बन्दा।
मैले होइन, कहाँ मैले भन्दा भन्दा सन्दा खाएँ, म चाहिँ काउली खान्छु।
अनि चरप चरप गर्दैछौ त, बन्दा काँचै खान थाल्यो कि क्या हो?
ए होइन, मैले तपाईँको पड्काइरहेको छु नि। अनि सतीश दाई, कस्तो कुरो र?
ए।
तपाईँ फेरि जे पठायो नि बिल्ला गर्नुहुन्छ अनि मलाई ल्याङ भन्नु ल्याङ लाग्छ कि फेरि।
कहिले नभएको घटना भएन होइन। लगानीकर्ताले एक थोक मागेका थिए होइन, त्यो कुरा दिए, उसले अलिकति लिए होला नि, त्यसमा पनि अब अन्यथा के लिने। अब 100 रुपियाँ कमायो भने पहिला अब 7.5 रुपियाँ तिर्थ्यौँ भने उसले 10 रुपियाँ लिन खोज्यो भने हेरौँ बुझौँ धैर्य गरौँ, अहिले चाँडै नै बोलिहाल्दा अनि फेरि अलि हतारो होला होइन।
हो र
अनि कुराकानी के हो भनेदेखि सबैको सबभन्दा हाम्रो चाहिँ भूत थियो नि, भूत थियो। अब
मागेका थिए होइन, त्यो कुरा दिए।
इन्कम ट्याक्समा गणना गर्ने भन्ने जुन भूत थियो नि, सबभन्दा ठुला लगानीकर्ताहरूलाई त्यसले चाहिँ तर्साइरहेको थियो बेला बेलामा।
अब अन्यथा
त्यो कुरो टुङ्गो लागेको चाहिँ बढी पोजिटिभ पाटो हो कि भन्ने हिसाबले हेरिरहेको छु मैले।
भने पनि हेरौँ बुझौँ।
त्यो चाहिँ फाइनल ट्याक्स भयो भने पछि चाहिँ ठुला बडालाई चाहिँ ढुक्क भयो। हामी त त्यो स्ल्याबमा पुग्छौँ पुग्दैनौँ, वर्षको वर्षै पछि 40-40 लाख कमाउला नकमाउला होइन। करोडौँ कमाउने मान्छेलाई त ढुक्क भयो त, करोडौँ कमाउँछन् ल 10 लाख तिर्दिन्छन्, सिद्धिको त। टेढे गर्छन् ल 7 लाख तिर्छन्, 7 लाख 10 लाख उनीहरूले करोडौँ कमाउँछन्, उनीहरूलाई त ढुक्क भयो के।
साँच्चै लक्ष्मी दाई, ए लक्ष्मी दाई, हाम्रो दादाले इबी किन्ने भन्नुहुन्थ्यो, अब मार्केट त बढ्ला, इबीको दाम पनि बढ्ला जस्तो भयो दादा।
ल कुराकानी त्यही हो, कुराकानी के हो भनेदेखि कुराकानी त्यही हो।
भनेपछि आत्तिनु परेन होइन लक्ष्मी दाजु?
अनि बुढा सेयर किनेर बसेछन्, जहिले पनि बुलिस भए, म जहिले बुलिस हो, 3200 नकटुन्जेल बुलिस हो होइन। हामी एकदम स्पष्ट भिजन भएको मान्छे हो हामी भनेको, म भनेको स्पष्ट भिजन भएको मान्छे। जबसम्म 3200को बुल 5 वर्ष अगाडि खस्यो हामी बेरिस भएर बस्यौँ। जब 1800बाट बजार फर्किन थाल्यो तब हामी बुलिस भएर बसेको हो। यसमा कसैको दुई मत छैन, कहीँ न कहीँ कतै न कतै जे भए पनि अब हामी अझै पनि अब बुलिसै हो। यो कुरोले अब हामीलाई किन्चित कथम कदाचित हल्लाउन सक्दैन होइन। एक दिन बुलिस अर्को दिन बेरिस हुने खालको माइन्डसेट भएको मान्छे हामी होइन र नीतिगत हिसाबले पनि त्यसरी परिवर्तन भइहाल्नुपर्छ भन्ने कुरो हामीलाई महसुस भएको छैन। यो कुरो भन्नलाई हामीलाई कुनै सङ्कोच छैन। केही समय तलमाथि होला बजार होइन, तर अब दुई तिहाईको सरकार आइसक्यो, प्रगतिशील बजेट आइसक्यो, हामी गरेर देखाउँछौँ भनेर भनिसक्नु भएको छ। यदि यो सरकार बहुमतको सरकार दुई तिहाईको सरकार टिकेर गयो भनेदेखि देशको भविष्य पनि कि
अनि सरहरू के भन्छ, एउटा माननीय जस्तो भइसकेको एउटा हर्क साम्पाङ।
आज सबै मिलेर हर्केलाई गाली गरौँ न त लक्ष्मी दाई।
तपाईँ एकछिन चुप लाग्नु। भाषणको क्रममा उहाँले के के भन्नुभएको थियो तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन होइन?
अझ हाम्रो प्रधानमन्त्रीज्यू त यी यावत कुराहरू कामका कुरा भन्दा पनि पहिला हामी सुशासनतिर मात्रै जाउँ, एक वर्ष त यी प्रगति यी काम विकास निर्माणहरू सबै छोडिदिउँ, एक वर्षभरि खिल मात्रै कोट्याएर खिल निकालेर बसौँ भन्नुभएको छ, भन्नुहुन्थ्यो। कुराकानी हेर्नुहोस् होइन, सरकारको भिजन म त अब अन्यथा भएर सरकारै गिर्यो भने अलग कुरा हो, नत्र सरकार गिर्नुपर्ने पनि कारण छैन, बहुमतको सरकार होइन, अन्तर्घात भयो भने हुन पनि सक्छ। विगतमा बहुमतको सरकार गिरेको इतिहासहरू छ, पार्टीभित्रै फुट भएर अन्तर्घात भएर, त्यस्तो भयो भने अलग कुरा हो होइन, नत्र भने अब हामी अहिले ढुक्कसँग बस्ने हो, ठिकै छ।
यो मलाई चाहिँ एकदम मलाई पनि भन्नै मन लाग्यो, सबैले कमेन्टमा चुतिया हर्क साम्पाङ लेखाउँदै यार।
पहिलो बजेट आउन सरकारको पहिलो बजेटबाटै सरकार गिराउन नथालौँ। सरकारलाई हामीले 15 वर्ष लैजानुपर्छ, मोदी स्टाइलमा लैजानुपर्छ, तब देश विकास हुन्छ। यो बजेट कै आधारमा चाहिँ हामीले फेरि अब अन्तर्विरोधको कुरो नगरौँ, नभट्काउँ, सरकार लगायतका पार्टीमा आबद्ध व्यक्तिहरूलाई नभट्काउँ। यो सरकारलाई हामी 15 वर्ष लैजाने गरी साथ सपोर्ट गरौँ सरहरू। सकेसम्म यो ट्याक्सको कुरा पनि।
हर्के हर्के हल्दारलाई मामा घरमा 10 दिन जति राख्नुपर्ने भो, बुहारीमा मर्न लाग्यो।
यस्तो छ।
कसले बोल्दै हुनुहुन्थ्यो? मैले म्युट गरिदिएँ, यो विकल्प कि कसले बोल्दै हुनुहुन्थ्यो? बोल्नुहोस् त, मैले अघि बोलिरहेको बेलामा बिचमा बोले भएर म्युट गरिदिएँ। तपाईँको कुरा के हो भन्नुहोस् त विकल्पजी। हेलो।
उहाँको नाम विकल्प हो, समाधान केही ल्याउँदैनन् बुढाले। यो बुढा पनि कामै छैन खास।
खटखट भन्ने चिज आउँदैछ गरे के हो पोर्पीजी? कहिलेदेखि हो आउने?
मौद्रिक नीति कस्तो आउला भन्ने कुरो मात्रै हो, अरू त सबै ठिकठाक छ।
यसो कुराहरू।
बजेट पनि राम्रो आयो, उत्कृष्ट आएको छ भन्ने कुरो छ। मौद्रिक नीति पनि उत्कृष्ट आयो भने चाहिँ राम्रै हुन्छ देशको लागि, देशको समग्र अर्थतन्त्रको लागि सरहरू। अब यता ग्यास अलिकति।
मधुमङ्गलजी, त्यो निफिरा र त्यो एचआइडिसिएल मर्जमा जाने हो अब?
त्यो होला नि सर, अब लैजानु परेन सर, लैजानु पर्यो जसरी पनि त्यो पैसालाई। अब लगानी गर्ने हो, सरकारले नै गरोस् राम्रोसँग। अब
त्यो त
सोमबारदेखि त अब एनटिसीले हल टार्न सुरु गरिहाल्छ, निफ्रा एचआइडिसीले पनि हान्छ बिस्तारै। कता कता हो। अब त के भइदियो भने ग्यास महँगेको छिमेकीले त के भन्दै थिए अस्ति, त्यो इन्फ्रारेड के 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 इन्डक्सन के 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 ल्याएँ भन्दै थिए। अब त्यसमा पनि सर चाहिँ नि अब त भ्याट पो लागेछ सर भनेर भन्दै थिए। अब गाह्रो पो पर्ने भयो सर, गाउँतिर पो जानुपर्छ कि क्या हो, दाउरै बालेर खानु पर्यो भन्ने कुरो गर्दै थिए। गाह्रो पो बनाएछ सरहरू।
पाउनु परेन गाउँमा गएर दाउरा दाउरा पनि त्यहाँ जङ्गलबाट काट्न मिल्दैन नि त, गाह्रो।
अँ, त्यो पनि के के छ अब है, अब त गाह्रो भयो भन्ने कुरो।
हेर्नुहोस्, दाउरा पनि 60 रुपियाँ किलो छ हेर्नुहोस्। होइन, 60-70 रुपियाँ किलो होला दाउरा पनि, ग्यासभन्दा पनि महँगो पर्छ।
अनि किन्न चाहिँ किन पर्यो त? सिधै जङ्गल जाने, सुकेको हाँगाहरू टिपेर ल्याउने नि त। हुँ?
अनि सीमित हुन्छ के, प्रत्येक आफ्नो आफ्नो एरियाको सीमित हुन्छ हेर्नुहोस् होइन, सिन्डिकेटहरू हुन्छ।
कहाँ हुन्छ सिन्डिकेट? तपाईँ जानु न।
सिन्डिकेट हुन्छ कि सिन्डिकेट हुन्छ, पहिलाको जस्तो होइन कि हजुर, सिन्डिकेटहरू छ।
बरु अब इलेक्ट्रिसिटीको भ्याट तिरेरै भए पनि, इलेक्ट्रिसिटीको भ्याट चाहिँ तिरेरै भए पनि उता बरु युद्ध अन्त्य गर भनेर आन्दोलन पो गर्नुपर्छ कि क्या हो भन्ने पो लागेको छ सर।
कुर्ची काट्नु पर्यो होइन।
सर, एउटा कुरो नि,
युद्ध अन्त्य। हजुर।
यो सेयर बजारको हामीले जति जुन ब्रोकरबाट तिर्छौँ त्यही नै अन्तिम कर भन्ने भनेको होइन आजको बजेट भाषणमा?
हो सर, हो। हो। हो।
ए, त्यही त मलाई डाउट लाग्यो नि, त्यही भएर। Thank you sir.
हुन्छ, त्यही हो सर, जे बुझ्नुभयो त्यही हो सर।
अब तपाईँलाई कहीँ कतै कसैले कुनै तरिकाबाट कुनै लुपहोल युज गरेर माग्न सक्दैन भन्ने कुरो आयो सर। अब ढुक्क भएर इन्ट्राडे सर्ट सेल गर्ने अब सर अब चाहिँ।
अनि अर्को कुरा सर, अनि नेपालमा त जम्मा त्यो 39% कर, अब चाहिँ 29% भएको होइन त?
मन्डे।
अधिकतम कर भनेको त्यही होइन त?
हो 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 हो।
त्यो चाहिँ कतिभन्दा माथिको लागि, कति करोडभन्दा माथिको लागि त्यति चाहिँ?
तपाईँको इन्कम 10 लाखभन्दा माथिको इन्कम
करोड होइन, त्यो कति लाख भन्दा
ए।
सर।
माथिले पाउँको तिर्नुपर्छ।
अँ,